भोलि आउँछ।
महानुभावजीहरू, धरानलाई यतिखेर धरानले एउटा इतिहास रचेको छ। वास्तवमा धरान भनेको विभिन्न क्षेत्रबाट चिनिने एउटा सुन्दर सहर हो, जसमा एउटा सुन्दर चिज, सुन्दर सृजना यतिखेर थपिएको छ। वास्तवमै धेरै भूमिका नबाँधिकन म भन्न चाहन्छु, आज धरानको माटोले एउटा एकदमै सुन्दर चलचित्र पाएको छ, युद्धको सहर। हजुर, चलचित्र एकदमै राम्रो बनेको छ भन्ने आयोजक जुन चाहिँ निर्माण समितिको पनि ठहर रहेको छ, जसको बावजुद आज प्रिमियर सोको आयोजना हुन गइरहेको छ। र यो जुन बगरकोट विभिन्न कुराले परिचित ठाउँमा आज एउटा फिल्मको माहौलको ठाउँको रूपमा पनि विकास हुँदै गएको छ। हजुर, धरान 15 बगरकोट मेनेम्बो कल्याणकारी सङ्घ सम्पर्क कार्यालयको यो भवनमा यो प्रिमियर सो हुन गइरहेको छ। अब भने म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अगाडि बढाउनुभन्दा अगाडि चाहिँ यो चलचित्रको बारेमा थोरै बताउन गइरहेको छु। याक्थुम चलचित्रकर्मी सङ्घले चाहिँ गत वर्ष अर्थात् 2080 चैत महिनामा चाहिँ एउटा चलचित्र निर्माण अनि अभिनय सम्बन्धीको चाहिँ एउटा तालिम कार्यशालाको आयोजना गर्नुभएको थियो र उक्त 38 जनाले चाहिँ उक्त तालिममा सहभागिता जनाइसके पश्चात चाहिँ यो चलचित्रको निर्माण भएको हो र निर्माणपछि आज प्रिमियर सो हुन गइरहेको छ। र यो प्रिमियर सोको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि जुन चलचित्र युद्धको सहरको चलचित्रको प्रोजेक्ट म्यानेजर आदरणीय चलचित्रकर्मी सामाजिक व्यक्तित्व आदरणीय नवीन मेनेम्बोज्यूलाई सभापतित्व ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध, वडाध्यक्ष नरेश कुमार इवारमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान 17 का वडाध्यक्ष मनोज भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु धरान 11 का वडाध्यक्ष लोकेन्द्र कुमार फागोज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान 19 का वडाध्यक्ष पूर्ण लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर म यहाँहरू समक्ष आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु, जुन यो युद्धको सहर चलचित्र रहेको छ, यो जति पनि यो प्रदर्शन हुन गइरहेको यो चलचित्रको समितिको संयोजक हुनुहुन्छ आदरणीय चलचित्रकर्मी कलाज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि धरान 18 का वडाध्यक्ष प्रवीण राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरानका पूर्व मेयर आदरणीय मनोज कुमार मेनेम्बोज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि चलचित्र विकास बोर्ड मातृभाषा चलचित्र प्रवर्धन समितिका सदस्य किशोर सम्बाहाम्पेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु आदिवासी जनजाति चलचित्रकर्मी सङ्घ प्रदेश 1 का अध्यक्ष आदरणीय ज्योतिराज राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र खदा प्रदान गरिदिनु हुनका लागि पनि म आदरणीय म्यामहरूलाई अनुरोध गर्न चाहन्छु।
अध्यक्ष गरिरहनुभएका हाम्रो यसै युद्ध सहरका प्रोजेक्ट म्यानेजर तथा याक्थुम चलचित्रकर्मी सङ्घ नेपालका अध्यक्ष नवीन मियाङ्गोज्यू, साथै प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका यसै धरान उपमहानगरपालिकाका कलाप्रेमी, स्वयं आफै पनि उहाँ कलाकार हुनुहुन्छ। उहाँ हाम्रो नगर पिताको रूपमा हुनुहुन्छ। उहाँ उपप्रमुख आइना विक्रम बेगाज्यू, साथै ड्यासमा आमन्त्रित विशिष्ट व्यक्तित्वहरू जो कला, साहित्य र संस्कृतिलाई एकदम आत्मसात गरेर, माया गरेर यहाँसम्म आउनुहुने सम्पूर्ण विशिष्ट अतिथिहरू, विशेष अतिथि लगायत हाम्रा आमन्त्रित अतिथिहरू र सम्पूर्ण कलाकार र मिडियाका मेरो साथीभाइहरूलाई, मिडियाकर्मीहरूलाई र सम्पूर्ण आमन्त्रित आफन्तहरूलाई म मेरो हृदयबाट र यस युद्धको सहरको तर्फबाट यहाँलाई स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस हाम्रो प्रिमियर सोमा विशेष मैले यहाँलाई स्वागत गर्दै यो चलचित्र निर्माणको मुख्य उद्देश्य के रहेको छ र चलचित्रले के भन्न खोजिरहेको छ भन्ने छोटकरीमा यहाँहरूलाई मैले राखेको। हुन त चलचित्रले सब चलचित्र आफै पनि सभ्य एउटा विधा हो जसले आफै बोल्छ। हामीले शब्दले बोल्नु सायदै आवश्यकता नहोला, तर पनि मैले विशेष केही शब्दहरू यहाँ तपाईँहरूलाई भन्नुपर्ने मैले महसुस गरेँ। हाम्रो समाजमा कतिपय यस्तो घटनाहरू छ जो आजदेखि होइन कैयौँ, विशेष गरिकन हाम्रो सहर धरानलाई अङ्कित गरेर हाम्रो धरानका मात्रै नभएर सम्पूर्ण यस्तो सहरहरू छन् जुन सहरका युवाहरू किन अहिले कुलतमा लागिरहेको छ, होइन, बेरोजगार भइरहेको छ। त्यो विषयहरू एकदमै गहन विषय हुँदा पनि हाम्रो राजनीति कर्मीहरू जसले चाहिँ समाजमा परिवर्तनको लागि आफ्नो उद्देश्य आफ्नो बोकेर हिँड्नु भएको छ, उहाँहरू जो कोही पनि हुनेछ होइन, यो यस्तो होइन कि यही व्यक्ति यही पार्टी भन्ने पनि होइन, त्यो हिजोदेखिको यो हाम्रो एउटा दशा हो। युवाहरूलाई चुनावी माहौलमा परिचालन गरिन्छ, उहाँहरूलाई मासु भात खुवाइन्छ, मोटरसाइकलमा तेल हालिन्छ, गोजी खर्च दिइन्छ, तर चुनाव सकेपछि युवाहरूलाई कहिले पनि त्यो युवाहरूको आवश्यकता महसुस गरिँदैन र युवाहरू कुलतमा फस्छन्। किनभने उनीहरूलाई त्यो लत लागिसकेको हुन्छ, उनीहरूको गोजीमा पैसा भरिरहेको हुन्छ, त्यो पैसा तबसम्म रहन्छ। चुनाव सकेपछि त्यो युवाहरूको गोजीमा पैसा नरहँदाखेरि उनीहरूले त्यो आवश्यकता पुरा गर्नुलाई के के मात्रै गर्नुपर्छ भने त्यो कुलतमा फस्नुपर्छ। उसले कसैको मर्डर गर्छ होला, कसैको चोरी गर्छ होला, डकैत गर्छ होला। यो यदि त्यो युवाको रोजगारी र उसको उचित शिक्षाको लागि सही तरिकाले त्यो रूपमा अगाडि नेतृत्व वर्गले अगाडि बढाइदियो भने सायद त्यो परिणाम नआउला, आउँदैन थियो होला भन्ने सानो एउटा सन्देश, मेसेज मात्र दिनु खोजिरहेको छ। हाम्रो यस चलचित्रको मुख्य उद्देश्य रहेको छ। र मैले यहाँ सर्व तपाईँहरूलाई हाम्रो कलाकारहरूको पनि छोटकरीमा म परिचय यहाँ गराउँदै र कलाकारहरूले आएर आफ्नो यहाँ उपस्थिति जनाएर जानुहुनेछ र सबै कलाकारहरू यहाँ नआउनु होला। छोटकरीमा म विशेष कलाकारहरूलाई बोलाउँछु। 78 जना कलाकार छन्, सबै 78 जना कलाकारलाई बोलाउनु सम्भव नहोला र केही कलाकारहरूलाई हामी यहाँ बोलाउँछौँ, केही कलाकारको नाम वाचन गर्छौँ र हाम्रो प्राविधिक टिमहरूको नामहरू पनि वाचन गर्छौँ। जस्तै मैले यहाँ भन्नुपर्दाखेरि याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालको आयोजनामा चलचित्र निर्माण तथा अभिनयको कार्यशालामा सहभागी प्रशिक्षार्थीहरूले यहाँ सिकेको ज्ञानलाई र सीमित साधन स्रोतलाई उपयोग गरेर एउटा चलचित्र नै नभनौँ, यसलाई चाहिँ एउटा प्र्याक्टिकल एउटा प्रोजेक्ट, प्र्याक्टिकल रूपमा एउटा उहाँहरूले सिकेको ज्ञानलाई चाहिँ उपयोग गरेर चाहिँ हामीले के सिक्यौँ र अझै के सिक्नुपर्छ भन्ने कुरा यहाँहरूलाई साक्षी राखेर चाहिँ आज उहाँहरूले देखाउने हुनुहुन्छ। तपाईँहरूले उहाँलाई गाली गर्नु सक्नुहुन्छ, उहाँलाई सुझाव दिनु सक्नुहुन्छ, त्यसपछि उहाँहरू फेरि अब आगामी दिनहरूमा उहाँले त्यसलाई सुधार गर्दै आउने हुन्छ। यो कार्यशाला याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालको आयोजनामा हाम्रो अग्रज एकदम वरिष्ठ कलाकार प्रेम सुब्बा हाम्रो यहाँ उपस्थित हुनुहुन्छ। उहाँ कार्यशालामा पनि उहाँ प्रशिक्षकको रूपमा यासेली योङहाङ चलचित्रकर्मी, वरिष्ठ कलाकार, साहित्यकार, मुर्दुमविदको रूपमा उहाँलाई पनि हामी चिन्छौँ। उहाँ प्रेम सुब्बा हाम्रो याक्थुङ चलचित्रकर्मी सङ्घका अध्यक्ष नवीन म्याङ्गोज्यू र म लगायत हामी चारजनाले दिएको प्रशिक्षणबाट उहाँहरूले केही कुरो सीमित उहाँहरूले लिएको सिकाइको रूपमा उहाँहरूले यस चलचित्रलाई चाहिँ निर्माण गर्नु उहाँहरूले सफल हुनुभएको छ। र अझै प्रष्ट रूपमा भन्नुपर्दा हाम्रो अध्यक्ष सभाध्यक्षज्यूले यो प्रश्न पार्नुहुन्छ, त्यसको म छोटो यहाँ के राख्छु भने चलचित्र बिना पैसा बन्दैन भन्ने कुरा यहाँहरूलाई विदितै छ। तर बिना पैसा पनि चलचित्र बनाउनलाई मान्छेको एक किसिमको जुनुन हुनुपर्छ भन्ने कुरा हामीले एक्चुअली यहाँनिर प्रयोग गरेका हौँ। पैसाले मात्रै चलचित्र बन्दैन, त्यो चलचित्र बनाउनलाई भित्र आफ्नोमा पनि एउटा जुनुन हुनुपर्छ। यो चलचित्रको लागत तपाईँहरूले सुन्नुभयो भने सायदै तपाईँहरू विश्वास गर्नुहुन्न होला, किनभने एक चलचित्रका सहभागी कलाकार र प्राविधिक हामी जम्मा 40 जना सहभागी कलाकारहरूले 1-1 हजार रुपियाँ उठाएर, 1-1 हजार भनेको 1001 किता, जसले आफ्नो परिवारको नाममा पनि 9 किता जोडेर 10 कितादेखि ज्यादा लिनु नपाउने शर्तमा 10 किता भनेको 10,000, कसैले 1,000, 2,000, 3,000 गरेर उठाएर 40 जनाको हामीले पैसा उठाएर बनेको उठेको पैसा भनेको तपाईँहरूले अनुमान गर्नुहुन्छ कति थियो होला। त्यो हामीले चिया सुटिङमा चिया खाँदा पनि नपुग्ने पैसा, त्यो पैसाले हामीले यो चलचित्र निर्माण गरेको हौँ। कसरी गर्यौँ त्यो तपाईँहरूलाई प्रश्न रूपमा भन्नुपर्दा घरमा खाना खाएर आफ्नो मोटरसाइकलको तेल प्रयोग गरेर हैन, र सबैले आफ्नै तरिकाले यसलाई परिश्रम हुनुलाई जति पैसा हामीले खर्चेर चलचित्र निर्माण गरे पनि हाम्रो परिश्रमलाई जोड्ने हो भने यो करोडभन्दा कम्ती नै हुँदैन। त्यही भएर चाहिँ करोडको परिश्रमलाई हामीले श्रमलाई यहाँ युज गरेर प्रयोग गरेर थोरै पैसामा हामीले एउटा प्रयोगको लागि एउटा रेभोल्युसन होस्, क्रान्ति होस्, पैसा बिना पनि चलचित्र बन्छ है भन्ने जसको जुनुन छ, जोसँग चाहिँ यो चलचित्रमा केही गर्छु भन्ने एक किसिमको हुबुटी छ, उहाँहरू मिल्यो भने बिना पैसा पनि चलचित्र बन्दै रहेछ भनेर एउटा क्रान्ति गर्नको लागि पनि हामीले एउटा उदाहरणीय एउटा बनाउनुलाई पनि यो हामीले चलचित्र निर्माण गरेको हो। त्रुटि होला, कमजोरी होला, किनभने सिक्ने क्रममा छौँ। बच्चा, जन्मेको बच्चा, भर्खर खुट्टा लागिरहेको बच्चा र धरान रनमा दौडेर पहिलो प्रथम भएको युवाहरूसँग हामी तुलना गर्नु कदापि हुँदैन। यो चलचित्र, यो प्रोजेक्टलाई हामीले त्यसरी कम्पेयर नगरौँ होला, यसलाई चाहिँ सिकाइको रूपमा गरौँ। हाम्रो सिकाइको रूप नै पहिलो चरण हो। यो चरणले हामी सम्पूर्णले सिक्दै जानेछौँ र गल्ती गर्दै जानेछौँ, गल्तीलाई हामी सुधार्दै जानेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म कलाकारहरूलाई यहाँ प्रतिबद्धता जाहेर गर्दै अनुहार पनि यहाँ उहाँहरूको मुहार पनि देखाउन गइरहेको छु। म अब छोटकरीमा म चलचित्रको टिमहरूको नाम लिन चाहन्छु। यसै चलचित्रका प्रोजेक्ट म्यानेजर, उहाँ यो चलचित्रको कलाकार पनि हुनुहुन्छ, नवीन म्याङ्गोज्यू। त्यस्तै आर्थिक व्यवस्थापक तथा यो चलचित्रका कलाकार हुनुहुन्छ तेज म्याङ्गोज्यू। त्यस्तै गरिकन लेखक तथा निर्देशक म स्वयं भएँ होइन। त्यस्तै गरिकन प्रमुख सहनिर्देशक रूपमा हाम्रो सुरेन्द्र भुजेलज्यू, कृपया आइदिनु होला। त्यस्तै गरिकन सहनिर्देशक समृद्धि लिम्बू हुनुहुन्छ भने आउनुहोला। र हाम्रो उदय सुब्बा कुरुङबाङज्यू, उदय सुब्बा कुरुङबाङज्यू। मैले यो पनि जोड्न चाहेँ, हामीले प्राविधिकहरू समृद्धि लिम्बू सहनिर्देशक, उदय सुब्बा कुरुङबाङज्यू, मैले यो पनि जोड्न चाहेँ, हामीले कलाकार मात्रै जन्माउने कोसिस गरेनौँ। यो कार्यशालामा प्राविधिकहरू पनि जन्मायौँ। हामीले निर्देशक टिममा पनि हाम्रै विद्यार्थीहरूमा हामीले काम गऱ्यौँ। क्यामेरा सिनेमाटोग्राफरमा पनि हामीले नै काम गऱ्यौँ, सम्पादनमा पनि हामीले काम गऱ्यौँ, सम्पूर्ण विविध प्राविधिकहरू पनि हामीले गऱ्यौँ। पोस्ट प्रोडक्सन र प्रोडक्सन सबै काम हामीले गऱ्यौँ। त्यो सिक्ने क्रममा हो। यो गल्ती तपाईँहरूले भोलि भरे यहाँ देख्नुहुन्छ, त्यो गल्तीलाई तपाईँहरूले सुधार्नको लागि सुझावहरू हामीको अपेक्षा गर्दैछौँ। त्यस्तै गरिकन क्यामेरा पर्सनको रूपमा मणिकुमार लिम्बूज्यू, मणिकुमार लिम्बू, उहाँलाई मैले भन्नै पर्छ, दाजु म क्यामेरा चलाउनु एकदम मलाई मन लागेको छ भन्नेपछि मैले के भने सोचेँ भने गर्छौँ। अझै भएन हामी कोशी भिजन प्राली जो पूर्वकै उत्कृष्ट प्रोडक्सन कम्पनी छ, उहाँ हाम्रो सुमन भाइलाई हामीले बोलाएर, सुमन तामाङज्यूलाई बोलाएर हामीले 2 दिन उहाँलाई क्यामेराको बारेमा हामीले केही कुराहरू ज्ञान दिनुलाई 2 दिन। त्यसपछि उहाँहरूले आफै खिच्नुभयो र यो उहाँले सिक्ने क्रममा अब धेरै कुरोहरू बिगार्न सक्छ, त्यो कुरोहरू तपाईँहरूले सुझाव दिनुहुन्छ। त्यस्तै क्यामेरा र ड्रोनको रूपमा हामीलाई एकदमै वरिष्ठ सिनेमाटोग्राफर तथा निर्देशक याक्थुङ चलचित्रकर्मी सङ्घका संस्थापक उपाध्यक्ष, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँ बिना सायदै हाम्रो यो चाहिँ अपुरा पनि हुन्थ्यो, किनभने हामी सबै सिक्ने क्रममा थियौँ। उहाँ अलरेडी प्रोफेसनल सिनेमाटोग्राफर तथा निर्देशक प्रकाश सुब्बाज्यू, उहाँलाई पनि अगाडि आएर दिनुहोला। त्यस्तै गरिकन पोस्टर डिजाइन र कलर तथा ब्याकग्राउन्ड स्कोरको लागि म कोशी भिजन प्रालीको तर्फबाट अब हाम्रो निर्देशक तथा सम्पादक हेमन्त तामाङज्यूलाई पनि एकछिन यहाँ आएर उहाँहरूले परिचय दिनुहोला। र त्यस्तै गरिकन कोरियोग्राफर, नृत्य कोरियोग्राफरको रूपमा मैले मणिकुमार लिम्बू, गरिमा डान्स सेन्टरको तर्फबाट मणिकुमार लिम्बूलाई पनि यहाँ अगाडि परिचयको लागि अगाडि निम्त्याएँ। त्यस्तै गरेर सानो राजा थेगिम रेनबो डान्स सेन्टरबाट उहाँलाई पनि अगाडि परिचयको लागि मैले निम्त्याएँ। सानो राजा थेगिम। सङ्गीतकार तथा गायक विजय अम्बुले राई तथा सुरक्षा सेन्चुरी, जो चाहिँ उहाँ चाहिँ सिक्किमको हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ भने कृपया यहाँ उहाँलाई परिचयको लागि निम्त्याएँ। त्यस्तै टाइटल गायक जसले गीत गाउनु भएको छ र उहाँ स्वयं पनि कलाकार हुनुहुन्छ, किरज लिम्बू, उहाँलाई पनि मैले यहाँ अगाडि आएर आफ्नो परिचय दिनु हुन अगाडि निम्त्याएँ, किरज राई। त्यस्तै गरिकन संवाद डबिङ तथा मिक्सिङको लागि सुरज रेकर्ड स्टुडियोबाट सुरज भुजेलज्यू, उहाँलाई पनि परिचयको लागि अगाडि मैले सुरज भुजेलज्यूलाई पनि अगाडि निम्त्याएँ। उहाँ सिङ्गर पनि एकदम उहाँ चर्चित सिङ्गर पनि हुनुहुन्छ। त्यस्तै सुरज भुजेलज्यू, उहाँ भुजेल चलचित्रका नायक पनि हुनुहुन्छ, उहाँलाई यसरी पनि मैले परिचय गर्न चाहेँ। त्यस्तै वेशभूषामा कस्ट्युममा मैले सोमा राईज्यूलाई अगाडि परिचयको लागि निम्त्याएँ। सोमा राई अहिले हुनुहुन्न भने एकछिनमा उहाँले परिचय दिनुहोला, सोमा राई। त्यस्तै गरेर मेकअपमा नुमा नयङ तथा सजना खनाल, अहिले उहाँ व्यस्त सत्कारमा हुनुहुन्छ, उहाँ अगाडि आएर उहाँले परिचय दिनुहोला। यहाँ आएर नुमा नयङ तथा सजना खनाल उहाँ मेकअपमा उहाँले सिँगारमा उहाँहरूले सहयोग गर्नुभएको थियो, काम गर्नुभएको थियो। त्यस्तै गरिकन द्वन्द्व निर्देशक एक्सन डाइरेक्टरको रूपमा हाम्रो मिलन तामाङ र रूपक जिमीलाई पनि यहाँ अगाडि आएर उहाँहरूले परिचय दिइदिनु हुन म हार्दिक अनुरोध। सोमा राई उहाँ आफ्नो कस्ट्युम र उहाँ कलाकार पनि हुनुहुन्छ, यसै चलचित्रको कलाकार तथा कस्ट्युममा हुनुहुन्छ। उहाँ द्वन्द्व एक्सन डाइरेक्टरको रूपमा हाम्रो रूपक जिमी तथा मिलन तामाङज्यूलाई पनि मैले यहाँ परिचय गराउन चाहेँ। र त्यस्तै गरिकन प्रोडक्सन कन्ट्रोलरमा मैले यहाँ सानो राजा थेगिम यहाँ अगाडि परिचयको लागि सानो राजा थेगिम, नवीन पराजुली, एकराज सुब्बा र राजीव दाहाल, उहाँहरूलाई म प्रोडक्सन टिम, उहाँहरू बिना चलचित्रमा हामीले एक कदम पनि अगाडि बढाउन सक्दैनौँ। उहाँहरू कोही professional production manager, production controller होइन, उहाँहरूले यही प्रोजेक्टबाट चाहिँ एकदम सशक्त प्रोडक्सन कन्ट्रोलको रूपमा काम गरेर यो प्रोजेक्टलाई सफल पार्नु भएको छ। सिक्ने क्रममै हो, हामी सबै सिक्दैछौँ। अब मैले मिडिया पार्टनरहरूको रूपमा यहाँहरूलाई नाम लिनै पर्छ। मिडिया पार्टनरहरूमा चलचित्र पत्रकार सङ्घ कोशी प्रदेश कमिटी, जसको नेतृत्व सन्जु राईज्यूले गर्नुभएको छ। चलचित्र पत्रकार सङ्घ जिल्ला कमिटी, जसमा हाम्रो विनोद विश्वकर्माज्यूले गर्नुभएको छ। त्यस्तै गरेर विशेष अनलाइन हाम्रो मनोज दाहाल, परिकला न्युज हाम्रो सुभाष सङ्कल्प भाइ, त्यस्तै सोल्टी टिभी नवीन गुरुङज्यू, the Ira post हाम्रो सन्जु बहिनीकोट, धरान मिडिया हाम्रो विष्णु गोपाल पौडेलज्यूको र अझै पनि हाम्रो मिडिया सरसर्ती लिन्छु, यहाँ सर आएर आफ्नो परिचय दिएर जानु होला। तिरज लिम्बू उहाँ गायक, टाइटल सिङ गीतको गायक तथा यस चलचित्रको कलाकार पनि हुनुहुन्छ। कलाकारहरूमा प्रशान्त राई हाम्रो यो चलचित्रको मुख्य हाम्रो कलाकार हो। उहाँलाई म प्रशान्त राईको रूपमा, उहाँ कवि पनि हुनुहुन्छ, कवि, साहित्यकार तथा कलाकारको रूपमा उहाँ हाम्रो भाइ हुनुहुन्छ, एकदम प्यारो भाइ। कलामा एकदमै उहाँ लुटुटी भए बोकेको मान्छे हो। हामीले प्रोडक्सनले उहाँलाई सबैलाई बिहान 10 बजे बोलायो भने ऊ बिहान 9 बजे आएर सबैलाई फोन गरेर कराउने मान्छे हो। म आइसकेँ, खै तिमीहरू कहाँ कता भन्ने त्यो चिज उहाँ भाइसँग छ। र जोसेफ लिम्बू हाम्रो अर्को कलाकार हुनुहुन्छ, उहाँ पनि मुख्य कलाकार हो। जोसेफ लिम्बू, रजनी लिम्बूलाई पनि यहाँ आएर परिचय दिइदिनु होला। जोसेफ, रजनी लिम्बू, धन्यवाद। त्यस्तै गरिकन धन्यवाद। त्यस्तै गरेर केएस मियाङ्बो, उहाँ पनि कलाकारको रूपमा यहाँ अघि मैले परिचय गराएँ, फेरि पनि आएर उहाँले परिचय दिनुहोला। त्यस्तै हेम दिलुङ्सा राई, उहाँलाई पनि आफ्नो कलाकार, यस चलचित्रका मुख्य कलाकारहरू हुनुहुन्छ उहाँहरू। हिमाल दाहाल अहिले बाहिर हुनुहुन्छ। त्यस्तै गरिकन नवीन मियाङ्बो, उहाँ नवीन मियाङ्बो हाम्रो प्रोजेक्ट म्यानेजर, अघि उहाँलाई परिचय गराएँ, फेरि उहाँलाई आएर परिचय दिनुहोला। कलाकार रूपमा हुनुहुन्छ, उहाँलाई फेरि कलाकार रूपमा परिचय गराउन चाहेँ। त्यस्तै गरिकन तिरज लिम्बू, अघि उहाँ आएर परिचय दिएर जानुभयो, उहाँ कलाकार पनि हो, गायक पनि हो। त्यसै गरिकन नुमाने, उहाँ मैले बोलाइसकेँ। त्यस्तै गरिकन हाम्रो सोमा राई, अघि मैले परिचय गराएँ उहाँलाई, उहाँ सिङ्गारमा हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। उहाँ एडीमा पनि एसिस्टेन्ट डाइरेक्टरलाई मैले अगाडि बोलाएँ, फोटो खिचिदिनु होला उहाँको विकसितको लागि। उहाँ कलाकार पनि हुनुहुन्छ, उहाँलाई फेरि मैले यहाँ निम्ताएँ कलाकारको परिचयको लागि। त्यसै गरी डम्बर कुमारी मियाङ्बो, उहाँलाई पनि कलाकारको परिचयको लागि निम्ताएँ। डम्बर कुमारी मियाङ्बो। दिलु सुब्बा, उहाँलाई पनि मैले कलाकारका लागि अगाडि बोलाएँ। त्यस्तै गरिकन आर्मी थाङ्देनज्यू, उहाँलाई पनि मैले आर्मी थाङ्देनज्यूलाई पनि कलाकारको लागि परिचय गरिदिनु भनेर म यहाँ बोलाएँ। त्यस्तै गरिकन मिना हुक्पा चेम्जोङ अहिले बाहिर हुनुहुन्छ, उहाँ विदेशमा हुनुहुन्छ। त्यस्तै गरेर यम सुब्बा, उहाँलाई पनि कलाकार रूपमा मैले अगाडि निम्ताएँ। डम्बर कुमारी मियाङ्बो, आर्मी थाङ्देनज्यू, उहाँहरू प्रड्युसर पनि हुनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ। त्यस्तै गरिकन यम सुब्बा, उहाँ हुनुहुन्छ भने अगाडि आएर उहाँले आफ्नो परिचय दिइदिनु होला। यम सुब्बा उहाँ प्रड्युसर हुनुहुन्छ। आउँदैछ। त्यस्तै गरिकन राधा पम्बो, उहाँ पनि कलाकारको रूपमा म अघि परिचय गराएँ। पूर्णकला लिम्बूलाई पनि मैले परिचयको लागि अगाडि बोलाएँ, उहाँ कलाकार हुनुहुन्छ। र त्यस्तै गरिकन नर्मदा लिम्बू, उहाँलाई पनि कलाकारको लागि परिचयको लागि मैले अगाडि निम्ताएँ। मन्जु राई, उहाँलाई पनि मैले कलाकारको लागि अगाडि निम्ताएँ। मन्जु राई आइदिनु होला। अनुप राव, उहाँ पनि टिकटक सेलिब्रिटीको रूप, हाम्रो कलाकारको रूपमा उहाँलाई मैले अगाडि निम्ताएँ। त्यस्तै गरिकन नामबिन लिम्बू, नामबिन खान लिम्बूलाई पनि कलाकारको रूपमा अगाडि मैले निम्ताएँ। त्यस्तै गरिकन उदय सुब्बा कुरुम्बा पनि अगाडि आइदिनु होला। अघि मैले कलाकार रूपमा अघि एडीकोमा बोलाएको थिएँ, अब कलाकार रूपमा। माङ्गेज्यू, उहाँ पनि कलाकार रूपमा मैले अगाडि उहाँलाई परिचयको लागि बोलाएँ। अब परिचय दिँदै आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरिकन कृष्ण लाहोटीज्यूलाई पनि मैले आफ्नो कलाकारका लागि परिचयको लागि अगाडि बोलाएँ। अगाडि आइदिनु होला कृष्ण सर, कृष्ण सर पनि अगाडि आइदिनु होला, आएर उहाँले आफ्नो मुहार देखाएर जानु होला। त्यस्तै गरिकन अनिता लिम्बूलाई पनि म आफ्नो परिचय दिनुको लागि अगाडि निम्ताएँ। त्यस्तै गरिकन सन्जु राईलाई पनि मैले कलाकारको रूपमा अगाडि बोलाएँ। अनिता लिम्बू, सन्जु राई, हामीले कसैलाई पनि बाँकी राखेका छैनौँ कलाकार। पत्रकारलाई पनि कलाकार बनाएको छौँ, राजनीतिकलाई पनि कलाकार बनाएका छौँ, सबै कलाकार हो हामी भित्रबाट ल, होइन। त्यस्तै गरेर सानो राजा खेम, अघि मैले उहाँलाई प्रोडक्सनमा र कलाकारको परिचय गराएँ। सजना खनाल, उहाँलाई पनि मैले अघि परिचय गराएँ। सजना खनाल जो चाहिँ कलाकार हुनुहुन्छ र उहाँ श्रृङ्गारमा हुनुहुन्छ। शान्ति नाल्बोज्यूलाई पनि मैले अगाडि कलाकारको लागि परिचयको लागि अगाडि बोलाएँ। त्यस्तै गरेर एकराज सुब्बा, मैले अघि उहाँलाई लागि पनि बोलाएँ, कलाकारहरूलाई पनि एकपल्ट आएर परिचय दिइदिनु होला। सोनु थोक्लिहाङ, उहाँ पनि कलाकारको लागि उहाँलाई मैले अगाडि निम्ताएँ। सोनु थोक्लुहाङ पछि मैले फेरि राजकुमार कोरुङमाङ, उहाँ पनि कलाकार हुनुहुन्छ। राजकुमार कोरुङमाङलाई पनि मैले कलाकारको अगाडि परिचय गराएँ। मिलन तामाङ र रूपक चिमी, अघि मैले उहाँलाई प्रोडक्सन एक्सन डाइरेक्टरको रूपमा परिचय गराएँ, उहाँ कलाकार पनि हुनुहुन्छ। त्यस्तै गरिकन विजय तामाङ उहाँ पनि कलाकार रूपमा मैले अगाडि परिचयको लागि निम्ताएँ। त्यस्तै कैलाश कालीकोटे, उहाँलाई पनि मैले कलाकारको लागि अगाडि परिचयको लागि निम्ताएँ। अर्को फणिन्द्र लिम्बूज्यू, उहाँलाई पनि मैले कलाकारको लागि अगाडि बोलाएँ, फणिन्द्र लिम्बूज्यू। त्यस्तै गरिकन हाङमा लिम्बू, उहाँ पनि कलाकारको रूपमा अगाडि परिचयको लागि अगाडि निम्ताएँ। रवि भुजेलज्यू, उहाँलाई पनि कलाकारको रूपमा मैले यहाँ देखिरहेको छु, उहाँ पनि आएर परिचय दिनु होला कृपया। उहाँहरूलाई पनि हामीले कलाकार बनाइछाड्यौँ, किनभने कसैलाई पनि हामीले बाँकी राखेका छैनौँ। त्यस्तै गरिकन राजेन्द्र घिमिरेज्यू, उहाँ पनि कलाकारको लागि अगाडि मैले परिचयको लागि बोलाएँ। र त्यस्तै गरिकन हाम्रो सपोर्टिङ कलाकारहरू को को हुनुहुन्छ यहाँ आइदिनु होला, नहुनेहरूलाई म नाम वाचन गर्छु। सपोर्टिङ कलाकारहरू हुनुहुन्छ इसाक तामाङ, आउनु हुनुहुन्छ भने आइदिनु होला। इसाक तामाङ, अङ्कित राई, जितमान राई, सुरज लिम्बू, आउनु इसाक आउनु, अनि गणेश तामाङ, कल्पना घिमिरे, चन्द्रमाया भुजेल, अनिसा कालीकोटे। अनिसा कालीकोटे बहिनी यहीँ अगाडि हाम्रो चियादोकानको बहिनी हो, उहाँ पनि कलाकारै हुनुहुन्छ। त्यस्तै गरेर सरोज श्रेष्ठ, दिल्लीराम तामाङ, फिरोज श्रेष्ठ, निता श्रेष्ठ, माधुरी श्रेष्ठ, राधेश्याम श्रेष्ठ। हामीले भन्नुपर्छ उहाँले धेरै सहयोग गर्नुभएको छ, उहाँको नाम छुट्यायो भने यो सायदै अन्याय हुन्छ। डम्बर गिरी, हेमनाथ ढुङ्गा, दीपक राई रसाइली, मन्दिरा साई, राजु तामाङ, राजकुमार राई, कुलमाया तामाङ, विष्णु गुरुङ, लक्ष्मी गुरुङ, जगत बहादुर भुवान, दुर्गा शङ्कर, मायाश्री गिरी, विजय धतानी, जेन तामाङ, जीत कुमारी राई, मानश्री राई, मेमेहाङ राई, अर्जुन राई, प्रतीक्षा हङदम्बे, अनिता लिम्बू, शारदा मालविकी, यी सबै कलाकारहरू हुनुहुन्छ। उहाँहरूलाई धेरै सम्मान छ। उहाँहरू बिना हामीले यो चलचित्रको कुनै पनि कथाहरू पुरा हुँदैन थियो होला उहाँहरू नभएको भए। हामी मुख्य कलाकारलाई मात्रै क्यामेराको अगाडि गएर हाम्रो सिन पुरा हुँदैन। सिनलाई कम्प्लिट गर्नलाई हाम्रो सपोर्टिङ कलाकारको आवश्यकता पर्छ। बिना सपोर्टिङ कलाकार मुख्य कलाकारलाई मात्रै राखेर हाम्रो त्यो सिनलाई कम्प्लिट गर्न सक्दैनौँ। त्यस कारणले उहाँहरूलाई सम्मान छ। यो भिडियो हेरेर उहाँहरूले गर्व गर्नुहुनेछ। त्यस्तै डबिङ आर्टिस्ट रूपमा हामीले कतिपय आर्टिस्टहरू एभाइलेबल नभएको कारणले गर्दाखेरि आर्टिस्टहरू डबिङमा एभाइलेबल, कोही युके जानुभयो, कोही एकदम कहीँ बाहिर हुनुहुन्थ्यो, उहाँहरूको ठाउँमा हामीले कसै डबिङ कलाकारहरूलाई निम्ताएका थियौँ, उहाँहरूबाट हामीले यो सहयोग लिएर काम गरेका थियौँ। सुमिना खड्गी, उहाँलाई म अगाडि डबिङ आर्टिस्टको रूपमा मैले अगाडि परिचय दिन चाहेँ। त्यस्तै तारा भुजेल हुनुहुन्छ भने अगाडि आइदिनु होला। उहाँले पनि डबिङ आर्टिस्टको रूपमा उहाँले सहयोग गर्नुभएको थियो। सुमिना अनामको हाम्रो कलाकार हो सुमिना भुजेल, तारा भुजेल, ए सुमिना खड्गी अनि तारा भुजेल हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यस्तै गरिकन हाम्रो तारा भुजेल, उहाँ पनि हाम्रो कलाकार हुनुहुन्छ, नवोदित कलाकार हो। उहाँले पनि नयाँ चलचित्रमा काम गरिरहनु भएको छ हाम्रो रूपक भाइको चलचित्रमा। त्यस्तै गरिकन उज्जवल राई हुनुहुन्छ भने अगाडि आएर परिचय दिनु होला। र यसो भन्दै अब यो छोटो समयलाई मैले यहाँ नै राखेर अब मैले यस स्टेजलाई चाहिँ मैले बहिनी सन्जुलाई हस्तान्तरण गरेँ। धन्यवाद।
डाइरेक्टर सिनियर दाई विजय दाई, उहाँ र लगायत उहाँका सम्पूर्ण टिम, यसमा टेक्निसियन टिम, पोस्ट प्रोडक्सनमा काम गर्ने टिमहरू, सुटिङमा काम गर्ने लगायत सम्पूर्ण कलाकारहरूलाई मेरो हृदयबाट र म व्यक्तिगत तर्फबाट आदिवासी जनजाति चलचित्र महासङ्घ प्रदेशको 1 को तर्फबाट धेरै धेरै बधाई, अग्रिम शुभकामना दिन चाहन्छु। अघि नै भनिसक्नुभयो, हाम्रा यस चलचित्रका डाइरेक्टरज्यू यो सामूहिक रूपमा बनाउनु भएको रहेछ चलचित्र, जुन कुरो एउटा उदाहरणीय काम हो। र यो चलचित्र बन्दै गर्दाखेरि उहाँहरूले एक दुईवटा कुरा मैले पनि सुन्न अवसर पाएको थिएँ, जो चाहिँ अहिले मैले बनाइरहेको चलचित्र जुन नाक्चुङ छ त्यसमा उहाँहरू पनि आबद्ध हुनुहुन्छ। र विशेष गरेर चलचित्र भन्ने कुराहरू पैसाले मात्र बन्दैन भन्ने कुराहरू उहाँले नमुना देखाइसक्नु भएको छ। यस चलचित्रबाट खुलस्त भइसकेको छ। एउटा चलचित्र भनेको एउटा भावनाले बन्ने हो, एउटा कर्मले बन्ने हो, एउटा त्यागले बन्ने हो, एउटा तपस्याले बन्ने हो। र सामूहिक कुरालाई जुन तरिकाले अगाडि बढाउनु भएको छ, अहिलेको परिप्रेक्ष्यमा जुन तरिकाले नेपाली चलचित्रहरू हाम्रो जुन चलचित्रहरू चलिरहेको छ र लगानीहरू भइरहेको छ, त्यस अर्थमा हेर्ने हो भने हामीलाई धेरै गाह्रो भएको अवस्थाहरू छ। तर यदि हामी यसरी सामूहिक रूपमा मिलेर जाने हो भने, एकअर्कालाई सहयोग गर्ने हो भने, एकअर्कामा मिलेर जाने हो भने हामीले सायदै त्यस्तो गाह्रो भोग्नु पर्दैन भन्ने कुराहरू सम्भवतः यस युद्धका सहरका चलचित्रकर्मीहरू र यसमा टिममा आबद्ध हुनुभएका सम्पूर्ण महानुभावहरूले देखाउनुहुनेछ भन्ने कुरो मैले विश्वास लिएको छु। जहाँसम्म छ चलचित्र मैले अहिले हेर्न पाएको छैन। मेरो विचारमा उहाँहरूले भनेको सुन्दाखेरि यो एउटा सिक्ने एउटा थलो बनेको रहेछ र यसले सिकेर कस्तो खालको चलचित्र बन्नु त भन्ने कुराहरू चाहिँ यसमा उहाँहरूलाई एउटा पाठको लागि हामीले देखाउनु खोजेको भन्ने कुराहरू आएको छ, जुन कुरा चाहिँ हामीले अहिले हेर्दैछौँ। र सिक्ने सिकाउने भन्ने कुराहरू हाम्रो जीवन त रहिरहेको छ, कोही पनि पर्फेक्ट हुँदैन। हुन त चलचित्रको जीवनमा चलचित्रको लाइनमा लागेको म लगभग 28 वर्षै भइसक्यो होला, अहिले पनि मैले सिकि नै राखेको छु। अहिले हाम्रो टिमले बनाएको चलचित्र अन्जिला राम्रोसँग देशव्यापी रूपमा चलिरहेको छ। यसमा हाम्रो आफ्नै चेली अन्जिलाको आफ्नो दुःख, आफ्नो व्यथा र स्ट्रगल र घरभित्रै भएको कलह, घरभित्रै भएको सपोर्ट र घरभित्रै भएको तिरस्कार बावजुद पनि आफ्नो सफल, आफ्नो व्यक्तित्व मात्र सफल नभएर एउटा देशलाई चिनाउने अन्तर्राष्ट्रिय लेभलमा पनि सफल हुन अगाडि बढिरहेको कथा चलिरहेको, जो चाहिँ एकदम दर्शकहरूले रुचाइरहनु भएको छ, सबैजनाले हेरिरहनु भएको छ र त्यसलाई मनन पनि गरिरहनु भएको छ। त्यस कारणले गर्दा म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो प्रदेश नम्बर 1 मा हरेक विधाका, हरेक जात जाति धर्मका हामीसँग धेरै कथाहरू छन्, जति पनि छन्। र मलाई लाग्छ प्रदेश 1 चाहिँ अहिले चलचित्रका हबहरू मध्ये प्रमुख भएको छ जस्तो लाग्छ मलाई। हरेक चलचित्रहरू प्रदेश 1 मा आएर सुट नगरिकन सफल हुँदैन जस्तो मैले यो महसुस गरिसकेको छु। यो चाहिँ एकदम खुसीको कुरा हो, हामीले यसलाई गौरव गर्नुपर्छ र मान्नुपर्छ। र धरान त विशेष भएको छ, विशेष गरेर त अझै लिम्बू चलचित्रहरूको लागि त यहाँहरूले दिनुभएको योगदान, त्याग तपस्याहरू त हामीले देखिरहेकै छौँ र भोगिरहेकै छौँ। र सानो होस् ठुलो चलचित्र लगानीले मात्र हुँदैन, चाहे मोबाइलले मात्र खिचेर बनाउनुहोस् त त्यसमा बगेका कथाहरू, त्यसमा गरेको कलाहरू, त्यसमा गरिएका मेहनतहरू स्पष्ट देखिन्छ, नामै चलचित्र। त्यो भएको कारणले गर्दाखेरि अब यस कार्यक्रम अलिकति लम्बी जस्तो मलाई महसुस पनि भइरहेछ। अब किनभने त्यही किसिमको हाम्रो माहौल, हाम्रो समुदाय, हामी त्यही किसिमको छौँ। सबै कुराहरू हामीले मिलाउनै पर्छ, समेट्नै पर्छ, हामीले बुझेकै छौँ यो कुराहरू। र म यसमा लामो कुरा केही गर्न चाहदिनँ। यहाँनिर जति पनि यस चलचित्रमा आबद्ध हुनुहुन्छ, यस युद्धको सहरमा आबद्ध हुनुहुन्छ, मैले कता कता सुन्दाखेरि त र अहिले हाम्रो यस डाइरेक्टर साहबले कुराहरू गर्दाखेरि चाहिँ मलाई कथाहरू, हाम्रै कथाहरू, हामीभित्रै भएको अहिले जुन युवाहरूमा घटेका घटनाहरू, विसङ्गतिका कारणहरू के के हुन् त, कारक तत्त्वहरू, त्यो कुराहरू स्पष्ट प्रस्ट्याउनु खोजेको मैले महसुस गरेको छु। अहिले त्यो चलचित्र हेरेपछि थाहा हुनसक्छ। र यति भन्दै सम्पूर्ण चलचित्रकर्मीहरूलाई शुभकामना, बधाई। यस चलचित्र सफल होस्, राम्रो होस् र यस्ता युद्धका सहर जस्तो चलचित्र यसरी नै मिलेर धेरैभन्दा धेरै चलचित्र यसरी बनिरहेको होस्। कम्तीमा कलाकारहरूदेखिको लिएर सम्पूर्ण हाम्रा समुदायहरूलाई सामुदायिक हिसाबले चलचित्रहरू हेर्नुपर्छ, बनाउनुपर्छ भन्ने जोस जाँगर अगाडि बढिरहोस् भन्ने म मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद फेरि पनि।
उमेर 15कै वडा अध्यक्ष फेरि दोहोरिएर मै सेल्फ सर्भिस म्यानेजमेन्ट, सेवा बिक्री सेवा व्यवस्थापन सँगै जोडेर जाँदा धरान 15 वास्तवमा यो 137 वटा तह, धरान सुनसरीको 12 वटा, धरानको 20 वटामा अत्यन्तै जनसङ्ख्या बढी भएको अनि नेता जति यहीँ, राम्रा राम्रा घर पनि यहीँ, अनि हिजो गाउँ पञ्चायत भएको, एकछिन त झन्डै केही दिन गाउँ विकास समिति भएको र वडा नम्बर 15 भएको। र यो किन जोड्यो भन्दा यहाँ के गर्नलाई यो वडामा बसिया हुन्छ, किन हो किन हो? सुक्खा सुक्खा ठाउँ छ, यता पूर्वमा चाहिँ सेउती खोला छ, उत्तरमा मन्दिरहरू छन्, दक्षिणमा जङ्गलै जङ्गल छ, अनि यता बजार जोडिएको छ। अत्यन्तै परिवर्तनकामीहरू, संस्था प्रेमीहरू 15मा बस्ने गर्दछ। त्यसमध्ये आज यो युद्धको सहर भनेर नामै काफी छ। युद्धको सहर, युद्ध कस्तो हुन्छ आदरणीय विशिष्ट अतिथिगणहरूलाई सबै थाहा छ युद्ध। तर आजको यो ऐतिहासिक पर्दामा सुरुवात हुने नेपाल चलचित्र सङ्घ, याक्थुम चलचित्र सङ्घद्वारा आयोजित चलचित्रकर्मीहरूले निर्माण गरेर अब केही पछाडि ठ्याक्कै देखिने गरी निर्माण युद्धको सहर छुट्टै प्रकारको हो। त्यो पनि धरान 15 पेरिफेरीमै यही 15 वडामै रहेछ युद्धकामीहरू। त्यस कारणले कति भाग्यमानी वडा 15 नम्बर वडा। सबै वडाका आदरणीय कलाकर्मीज्यू यहाँहरू हुनुहुन्छ त 15 नम्बर भाग्यमानी हो। राजनीतिक कर्मीहरू चुनावको बेलामा 15 नम्बर वडाको मत गन्दाखेरि अनि त्यतिखेरसम्म ढुक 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 हलिन्छ क्या, काँटो यस्तो ट्याक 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 ट्याक। 15 नम्बर के गर्छ भन्छ क्या। 15 नम्बरको वडा त चाहिँ होचो होचो छ, तर 15 नम्बरले जे गर्छ गर्छ। त गर्नको लागि आज नेताहरू कलाकर्मीदेखि लिएर सारा कुरा यहाँ छ। यहाँ 4वटा गुम्बा, यहाँ 16वटा इसाई धर्मावलम्बीको चर्चहरू, यहाँ मठ मन्दिर हिन्दूको 4वटा लगायतको संरचना, अन्य सङ्घ संस्था धेरै छ, जन्मेको जन्मेकै छ। तर 15 नम्बर वडा चाहिँ वास्तवमा सम्भावना भएको वडा भएको हुँदा यो भवनमा अत्यन्तै मिठो कुरा पनि खानलाई उद्घाटन भएको थियो। हुँदा हुँदै आजको दिन ऐतिहासिक युद्धको सहरको पर्दा यहाँ देखिएको छ र यो अत्यन्त ऐतिहासिक छ। आदरणीय कलाकर्मीज्यूहरू, यहाँले याक्थुम्बाको नामबाट यो चलचित्र पर्दामा देखिने गरी सुरुवात गर्नुभएको छ। हरेक जन्मिन सजिलो छ, हुर्काउन धेरै गाह्रो छ। एकजना नानीलाई 12 कक्षा पास गर्दा 20 लाख चाहिन्छ राम्रो क्वालिटीमा लानु हो। अनि 12 कक्षा पढेपछि के गर्ने भन्दा अहिले त ब्याचलर सक्नुपर्छ। त्यस्तै यो हामीमा के छ भने मै राम्रो, मै बाठो, मै जान्ने, मभन्दा अरू कोही पनि जान्ने घमण्डताले पुरै रङ्गी सजिएको हामी नेपाली। यो युद्धको सहरको एउटा पर्दामा देखिएको यो फिल्म मलाई लाग्छ 2 घन्टा कतिको छ। धेरै सहजको साथ विजय सरले अहिले भन्नुभयो, सबैको नाम उजागर गरेर भन्नुभएको छ, सबैको हैसियत भएको यो फिल्म उदाहरणीय बनोस्। अनि यहाँ हेरेपछि यहाँबाट केही लिएर जानु परोस्, योबाट सिकेर गएर हामीमा भएको विकृतिहरू विसङ्गतिहरू अन्त्य निर्मूल गर्नको निमित्त उदाहरणीय सुरुवात होस्। युद्ध भनेको हानाहान मात्रै युद्ध होइन, यसले निर्मूल गर्नको नाम अनुसारको काम गर्न सफल होस्। माया सबैले गरौँ। लगानी आदरणीय विजय सर लगायतका नवीन सर सम्पूर्ण टिमले गर्नुभएको छ। यो त यस्तै रहेछ भनेर टक्कैमा फाल्ने काम गरियो भने हाम्रो लगानी कहाँ जान्छ? यो मूल्यवर्गमा आधारित भएर अगाडि बढोस्, सफल होस्। म वडाध्यक्ष, वडाकै वडाध्यक्षलाई बोलाएर यति शुभकामना मन्तव्य दिने अवसर दिनुभयो। आयोजक टिम सम्पूर्ण कलाकर्मीज्यूलाई हार्दिक धन्यवाद दिँदै यो सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
हामी भाइरल भयो भन्दा पनि भाइरल बन्ने गरी यो चलचित्रको उत्तरोत्तर प्रगतिको कामना म सर्वप्रथम त दिन चाहन्छु। सकारात्मक कुरालाई सकारात्मक ढङ्गले सही सही समयमा प्रचारमा लैजानुपर्छ, अगाडि बढाउनुपर्छ। त्यसको निम्ति म अग्रिम बधाई, शुभकामना। युद्धको सहर। अब युद्ध लडेर आएको मान्छे, अघि हाम्रो 15 वडाध्यक्षजीले भन्नुहुन्थ्यो युद्धको सर लडाइँ दुई खालका हुन्छन्, एउटा भौतिक हमला गरेर नष्ट गर्ने, अब एउटा अरू विभिन्न खालका चाहिँ सामाजिक विकृति र विसङ्गतिसँग लड्ने पनि लडाइँ नै हो। अब यो लडाइँ चाहिँ सायद मलाई लाग्छ अघि प्रवक्ता मित्रहरूले भन्नुभयो यो देशमा अघि विजयजीले विषय राख्दै गर्दा चाहिँ राजनीतिप्रति वितृष्णा जागेको, नेतृत्वको भूमिकाप्रति असन्तुष्ट भएका जमातहरू बढेको, समाजले अपेक्षा गरेको कुराहरू परिपूर्ति वा पुरा गर्न नसकेको कारणले गर्दाखेरि केही निराशा र कुण्ठाहरू पैदा भएका छन्। त्यस कारण यो समाजमा केही विकृति र विसङ्गतिहरूलाई निर्मूल गर्नका निम्ति ती ठाउँहरूमा सुधार नगर्ने हो भने समस्या हुन सक्छ। त्यसले गर्दाखेरि त्यसलाई उजागर गर्नुपर्छ भन्ने उद्देश्यका साथ सायद सामाजिक विकृति र विसङ्गतिलाई पर्दामा देखाएर अहिलेको राज्य व्यवस्थालाई, अहिलेको राजनीतिक नेतृत्वकर्ताहरूलाई सच्चिन र सुध्रिनका निम्ति, सही बाटोमा लाग्ने निम्ति यो पर्दा, यो फिल्मको पर्दाले बोलेको छ भन्ने मलाई पूर्ण विश्वास छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी यो समाज हामी आफैले बनाउने हो। यो समाज हामी आफैले बनाउने र म एक्लैले बनाउने चाहिँ होइन। यो समाज निर्माण गर्नको निम्ति हामी सबै नागरिकहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र हामी सबै नागरिकले सकारात्मक भूमिका निर्वाह गरेर मात्रै समाज बदलिन्छ, समाज बन्ने कुरा सुनिश्चितता हुन्छ भन्ने कुरो पनि हामीले मनन गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। र म तपाईँहरूलाई धेरै कुरा राख्दिनँ। अब कहिलेकाहीँ के अरे ताउको माछा उठेर भुङ्ग्रोमा परे जस्तो नहोस्, हामीले यो व्यवस्थालाई, अहिलेको नेतृत्वहरूलाई सच्याएर समाजलाई सही दिशातिर अगाडि बढाउनका निम्ति हामी युवा पिँढीहरू अगाडि बढ्नुपर्दछ। र नेतृत्व गर्नेले पनि मतलब नागरिकको भावनालाई सम्मान गर्दै परिवर्तनको सपना देखाएर हिँडेको नेतृत्वले परिवर्तनको यात्रामा अगाडि बढ्दा आशा जगाउने काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले बेला बेला हामी सुन्ने गर्छौँ, यही समाज राजतन्त्र मुर्दाबाद भन्ने नारा लाएर हिँड्यो। त्यो राजा, त्यो परिवारवाद, त्यो परिवारको चाहिँ लाई केन्द्र बनाएर चलेको, यस्तो दमन गर्यो, उस्तो दमन गर्यो, उसलाई राज्यले मुद्दा के अरे अदालतले मुद्दा लाग्दैन थियो, उसले राज्यसँग जसरी पनि सदुपयोग गर्न सक्थ्यो, राति 12 बजे हेलिकप्टर ल्याएर कहाँ पुग्थे, कहाँनिर रमाइलो गर्थे, के गर्थे भन्ने हामीले इतिहास, हामीले राजतन्त्रको बारेमा सुन्यौँ। त्यो राजतन्त्रको इतिहास सुनेर हामीले विद्रोह गर्यौँ। त्यसरी कुनै एउटा अमुक परिवारले कुनै वंशजको आधारबाट, पुर्खाले बलिदान गरेको आधारमा शासन गरिनु हुँदैन। हामी मध्येबाट हामीले नै चुनेको मान्छेले हामीलाई शासन गर्नुपर्छ भनेर गणतन्त्रको नारा लाएर अगाडि बढियो। मलाई त लाग्छ त्यो योभन्दा सुन्दर व्यवस्था अरू ठाउँ हुन सक्दैन। योभन्दा सुन्दर व्यवस्था के हुन्छ? गणतन्त्र भनेको आफैले आफैहरू मध्येबाट आफूलाई शासन गर्ने मान्छे छान्न पाउने राय यो संविधानले सुनिश्चित गरेको छ। त्यस्तो व्यवस्था हो नि गणतन्त्र त होइन। मन परेन भने भोट नदिए भइगयो, लडाइदिए भइगयो, मन परेन भने हराइदिए भइगयो, होइन। मन नपरेको मान्छे मन नपरेको पार्टीलाई जिताउनु पर्छ भन्ने जरुरी छैन त। यो संविधानमा फलना पार्टीलाई नै फलना मान्छेलाई नै भोट they भनेको छ त। तपाईँलाई मन नपरेको पार्टी, तपाईँलाई मन नपरेको मान्छेलाई भोट ठानेर राखेर हराइदिए पनि हुन्छ। त तपाईँलाई मन परेको, तपाईँको भावनाको सम्मान गर्ने, देशलाई माया गर्ने, देशमा विकास गर्ने पार्टी मान्छेलाई छानिदिए भइगयो नि, त्यो व्यवस्था पो हो त, होइन। तर आज केही मान्छेहरू अघि भने यो व्यवस्थाको चाहिँ नि केही सीमा र कमजोरी पनि छन्, त्यो कमजोरी सच्याउनु परेछ। त्यो कमजोरीलाई टेकेर अब अहिले नेपाली जनताले केही मान्छेलाई ओह्रालेर चाहिँ नि उफालेर यो व्यवस्थाको विरुद्ध विष वमन गराउँदैछ। यो व्यवस्था भनेको साँच्चै भन्ने हो भने नेपाली जनतालाई अधिकार सम्पन्न गराउने, परिवर्तनको साँचो अर्थको चाहिँ आशा जगाउने काम यो संविधानले गरेको छ। महिला दिदीबहिनीहरूलाई अधिकार दिएको छ, आदिवासी जनजातिहरूलाई अधिकार दिएको छ, मधेसहरूलाई अधिकार दिएको छ, दलितलाई अधिकार दिएको छ, काठमाडौँभन्दा बाहिरको क्षेत्रलाई पनि संविधानले चिन्छ। सबै नागरिकहरू यो संविधानको नजरमा समान छन्। र यो संविधानले के भन्छ, यो गणतन्त्रले के भन्छ भन्दाखेरि तपाईहरू मध्येबाट तपाईहरूको शासन गर्ने मान्छे तपाईहरू नै छान्नुहोस् भनेर भनेको छ। त्यसले गर्दा यो व्यवस्थालाई रक्षा गर्दै हामी अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। ती कुराहरू पनि यो चलचित्र मार्फत, पर्दा मार्फत तपाईहरूले बाहिर ल्याउनुपर्छ हैन। यो संविधान बनिसकेपछि जनजातिहरूले के के अधिकार प्राप्त गरे, आज यो चाहिँ याक्थुङ चलचित्रकर्मी संघले चाहिँ आफ्नो सांस्कृतिक पहिचान स्थापित गर्न, आफ्नो जातीय पहिचान स्थापित गर्नको निम्ति हैन, आफ्नो संस्कार र संस्कृतिलाई उजागर गर्नको निम्ति संवैधानिक हक अधिकार प्राप्त गरेको छ, संविधानको अधिकार प्राप्त गरेको छ। त्यही भएर याक्थुङहरू याक्थुङको चाहिँ च्याब्रुङ बजाउँदैछन्, तामाङहरू सेलो गाउँदैछन्, नेवारहरू चाहिँ लाखे नाच्दैछन्, राईहरू सिली नाच्दैछन् हैन। यो संविधानले यति सुन्दर ढङ्गको चाहिँ वातावरण बनाइदिएको छ। त्यो व्यवस्थासँग अतालिएका मान्छेहरू, त्यो अरू राई रमाएको मन नपराउनेहरू, लिम्बू रमाएको मन नपराउनेहरू, गरिब बाहुन रमाएको मन नपराउनेहरू, मन्दिरले अधिकार पाएको मन नपराउनेहरू, गुम्बाले अधिकार पाएको मन नपराउनेहरू, अनि डाँडामा निस्केर आफ्नो सांस्कृतिक पर्व उल्लासमय मनाएका जनजाति देख्न मन नपराउनेहरू आज राजा ल्याउनको निम्ति लागि पर्दछन्। तिनीहरूको विरुद्ध पनि एक हुनुपर्ने अहिलेको आवश्यकता अवस्था आएको छ। त्यो कुरा मनन गरौँ भन्दै यो युद्धको सहर भन्ने चलचित्र अघि पनि मैले भने धरान जहिले चर्चै चर्चामा आउँछ, यो पनि चर्चै चर्चामा आएर साँच्चै चाहिँ यसले चाहिँ रेकर्ड ब्रेक गरोस्। म निर्माताहरूले धेरै दुःख गरेर, यहाँ खेल्ने कलाकारहरूले धेरै दुःख गरेर, अब यसलाई पनि श्रमदान गरेर भनौँ न, यसलाई पनि होइन, श्रमदान गरेर, आफ्नै लगानी गरेर, आफै श्रम गरेर, आफै श्रमदान गरेर निर्माण गरेको चलचित्र भव्य र सभ्य रूपमा सफल रहोस्। म बाँकी कलाकार मित्रहरूलाई, निर्माता, चलचित्रकर्मी सङ्घ, याक्थुङ चलचित्र सङ्घलाई बधाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
बोल्दिनँ किनभने तपाईहरूको धैर्यताको बाँध फुट्न आँटिसकेको छ, मैले महसुस गरिसकेको छु। आज विशेष गरेर चलचित्र कस्तो बनेको छ, कस्तो भयो होला त हामीले खेलेका चलचित्र, हाम्रा साथीभाइहरूले खेलेका चलचित्र कस्तो भयो होला त भन्ने जुन उत्सुकताका साथ यहाँ उपस्थित हुनुभएको छ, त्यो कुरालाई मैले बुझेको छु। तसर्थ म धेरै कुरा बोल्न चाहन्न, मात्र यति कुरा भन्न चाहन्छु कि यो युद्धको सहर अर्थात् सिटी अफ वार जुन चलचित्र निर्माण भएको छ त्यस विषयमा दुईटा कुरो मात्रै यहाँलाई राख्ने अनुमति चाहन्छु। विशेष गरेर हामीले यो याक्थुङ चलचित्रकर्मी सङ्घ नेपाल केन्द्रीय समिति हामीले चाहिँ नि तपाईँको यो 2-3 वर्ष मात्र भयो हामीले चाहिँ नि यो जन्म भएको, एउटा तपाईँको आवश्यकताले महसुस गरेर यो देशमा, यो भूमिमा एउटा याक्थुङ चलचित्रकर्मी सङ्घ खडा गर्नुपर्दछ, जसले याक्थुङ चलचित्रकर्मीहरूको हक र हितको निमित्त उहाँहरूलाई पेसागत तपाईँको स्किल डेभलपका कुराहरू, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ पेसागत हक हितको निमित्त, अन्य कुराहरूको निमित्त, सहजीकरणका निमित्त यो कसरी चाहिँ एउटा चाहिँ तपाईँको वेमा लाने भन्नेको निमित्त चाहिँ याक्थुङ चलचित्रकर्मी सङ्घ खडा गर्नुपर्छ त भन्ने खालको लामो एउटा चाहिँ डिस्कसन संवाद पश्चात 2-3 वर्ष अगाडि मात्र धेरै वर्षको अन्तरालपछि याक्थुङ चलचित्रकर्मी सङ्घ निर्माण भयो। त्यस पश्चात यसले अनवरत रूपमा चाहिँ तपाईँको आफ्ना कार्यक्रमहरू यहाँहरू समक्ष पस्किरहेको यहाँलाई सर्वविदितै छ। जस अनुरूप हामीले याक्थुङ सिने अवार्ड गर्ने कार्यक्रमहरू भयो, याक्थुङ चलचित्रकर्मीहरूलाई एकताबद्ध गरेर विभिन्न शाखा समितिहरू, जिल्ला समितिहरू निर्माण गर्ने कुराहरूदेखिको लिएर उहाँलाई चाहिँ कसरी शिक्षित र शिक्षित बनाएर अगाडि लानुपर्ने कुराहरू, उहाँलाई यो यस क्षेत्रमा अनुशासन कसरी बनाउने, कतिपयलाई चलचित्रमा खेल्ने रहर हुन्छ, सङ्गीत गर्ने रहर हुन्छ, तर उहाँलाई कसरी गर्नुपर्छ भन्ने कुराहरू थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ नोक्सानीमा पर्नु परिरहेको हामीले देखेको हुँदाखेरि यिनै कुराहरूलाई हामीले चाहिँ उहाँलाई समेट्दै अगाडि बढाउँदै उहाँहरूको न्याय हक हितको निमित्त चाहिँ याक्थुङ चलचित्रकर्मी सङ्घले अगाडि बढाइरहेको छ। र उहाँहरूले गरेको सिर्जनाहरूलाई पनि एक आपसमा चाहिँ तपाईँको कम्पिटिसन गराएर सिने एवार्ड जस्तो कार्यक्रमहरू गराएर उहाँहरूबाट पनि चाहिँ एउटा अझ परिष्कृत हुने खालको चाहिँ फिल्महरू निर्माण होस् भन्ने हेतुले पनि यस चलचित्रले काम गर्दै गर्दाखेरि भर्खरै मात्र अस्ति चैत्र 2080 साल चैत्र 20 गतेका दिन हामीले यसै मेन्याङ्मो कल्याणकारी सङ्घको भवनमा हामीले 7 दिने प्रशिक्षण कार्यक्रम राखेका थियौँ, जसमा हाम्रो आदरणीय वरिष्ठ मामा प्रेम सुब्बा याक्थुङ चलचित्रकर्मी सङ्घका सल्लाहकार हुनुहुन्छ, उहाँ एकजना प्रशिक्षक हुनुहुन्थ्यो, यहीँ आसन ग्रहण गरिरहनु भएको छ। हाम्रा चाहिँ वरिष्ठ चलचित्रकर्मी हाम्रो चाहिँ यासेली योङहाङज्यू अनि यसै चलचित्रका निर्देशक हाम्रो विजय संयोग सुब्बाज्यू र म लगायत चारजनाले हामीले चाहिँ जम्मा जम्मी 37-38 जनालाई चाहिँ यहाँनिर प्रशिक्षण कार्यक्रम गराएका थियौँ। त्यो कार्यक्रम गरिसकेको पछाडि हामीले चाहिँ जुन प्रकारको एउटा थ्योरी दिएका थियौँ, थ्योरी सिकाउने कार्यक्रम भएको थियो र अरू 2-4 दिन चाहिँ के हो त भनेर भन्दाखेरि अब त्यसलाई अब क्यामेराको सर्ट यो हो, यसरी हो भनेर मात्र त भएन, production, pre production, production, post प्रोडक्सनको कुराहरू मात्र भनेर त भएन, तर त्यसलाई प्र्याक्टिकलमा लैजाउँ त भनेर चाहिँ एक दुईवटा चाहिँ एक दुई दिन हामीले चाहिँ बाहिर यसो चाहिँ तपाईँको छायाङ्कनका कार्यहरू गरेर चाहिँ सिकाउने कार्य भएको थियो। तर उहाँ त्यतिखेरका प्रशिक्षार्थी साथीभाइहरूबाट चाहिँ के कुरा आयो त भनेर भन्दाखेरि होइन, एउटा चलचित्र निर्माण गरौँ, यसलाई एउटा चलचित्र निर्माण गरेर एउटा प्र्याक्टिसको रूपमा एउटा प्रयोग गरौँ न त भन्ने खालके उहाँहरूबाट चाहिँ सुझाव आइसकेको पछाडि, उहाँहरूबाट सरसल्लाह आइसकेको पछाडि हामीले पनि के सोच्यौँ भनेर भन्दाखेरि चलचित्रमा अक्सर तपाईँहरूले देख्नु भएको छ, एकजना प्रोड्युसरले पैसा लगानी गर्दा हुन्छ, उहाँले चाहिँ तपाईँको आफ्ना गोजीमा भएका ब्याङ्क ब्यालेन्समा भएका पैसा छ भनेदेखि त्यो पैसाले चाहिँ लगानी गर्ने र भोलि गएर चाहिँ तपाईँको करोडौँ करोडौँ कमाइयो भने पनि उहाँले चाहिँ तपाईँको आफूले आम्दानी गर्ने र यदि फिल्म चलेन भने उहाँ डुब्ने पनि चाहिँ खालके त्यस्ता खालके कुराहरू त यो त तपाईँको चलचित्रको नियम नै हो। तथापि यस चलचित्रले हामीले के गर्यौँ त, के सोच पैदा गर्यौँ त भनेर भन्दाखेरि कोही पनि नडुब्ने, धेरै पैसा नै लगानी नगर्ने, थोरैमा हामी गरौँ, हामी आफै डाइरेक्टर हौँ, आफै कलाकार हौँ, आफै स्क्रिप्ट राइटर हौँ, होइन, आफै क्यामेराम्यान हौँ, आफै मेकअप म्यान हौँ, बरु यसैलाई चाहिँ एउटा प्रयोगको रूपबाट लिउँ, जसो बनोस् तस्तो बनोस्, तर पनि यो एउटा चलचित्रको नाम दिउँ जसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ तपाईँको चाहिँ नि एउटा प्र्याक्टिस गर्ने चाहिँ नि माध्यम हुनसक्छ भने त्यही माध्यम हो आजको यो युद्धको सहर। त्यसकारणले यसलाई अरू चलचित्रको तुलनामा नहेरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु, किनभने यहाँ प्राविधिकहरू धेरैजना जन्मे, मेकअप म्यान जन्मियो, क्यामेराम्यान जन्मियो, लाइटम्यान जन्मियो, फाइट डाइरेक्टर जन्मियो, प्राविधिकहरू चाहिँ त्यसरी जन्मेका छन् भने धेरै कलाकारहरू पनि चाहिँ युद्धको सहरबाट जन्मिएको छ। यसलाई सिक्ने थलोको रूपबाट यहाँहरूले लिइदिनु हुनको लागि, कमी कमजोरी औँलाइदिनको लागि, त्यसको मतलब फेरि यो होइन कि नयाँ कलाकार हो तिमीले राम्रो नराम्रो गर्यौ त्यो ठिकै छ भन्ने होइन, तिम्रो यहाँनिर चाहिँ सुधार्नु पर्ने कुराहरू छ भन्ने कुराहरू पनि राखिदिनु हुनको लागि म धेरै कुरा बोल्न चाहन्न, यति मात्रै कुरा राख्दै यहाँहरू समक्ष अन्तमा हाम्रो शशि थापा सुब्बा ज्यू एकदम पुरानो कलाकार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँको घरमा अहिले चाहिँ दुःखको घटना घटिरहेको छ, तथापि पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ। उहाँलाई चाहिँ म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र दुईटा कुरो, एउटा अन्जिला भन्ने चलचित्र लागिरहेको छ, अन्जिला भन्ने चलचित्रका प्रोड्युसर प्रेम कुमार श्रेष्ठज्यू धरानमै बसेर एक ताका त्यो सपना देखेको हो, यहाँबाट म चलचित्र कर्म गर्छु, नाटक गर्छु र मेरो चाहिँ एउटा नेम फ्रेम बनाउँछु भनेर भन्दा भन्दै उहाँ एपिएफको जागिर सम्हालेर तपाईँको पूर्व एसपीसम्मको चाहिँ जागिरबाट अवकाश प्राप्त भएर अहिले यो नेसनल फुटबल महिला फुटबल टिमको बारेमा एउटा चाहिँ स्टोरी बनाएर राम्रो चलचित्र बनेको छ, तपाईँहरूले त्यसलाई पनि हेरिदिनु होला। र धरानकै चेली अनाम नाट्य जमातमा एउटा चाहिँ के अरे मगराती आशा मगराती बहिनी अनाम नाट्य जमातमा उहाँ धेरै चाहिँ तपाईँको नाटक गर्दै हुनुहुन्थ्यो। पछाडि सांस्कृतिक संस्थानमा उहाँले चाहिँ ट्रेनिङ लिएर उतै काठमाडौँमा नै चाहिँ गर्वथलो बनाएर उहाँ नाटकबाट नै चाहिँ एकदम राम्रो उहाँको चाहिँ स्कोप भएर विदेश गएर पनि अब अहिले एउटा राजागञ्ज भन्ने उहाँले चलचित्र बनाउनु भएको छ। त्यो चलचित्र पनि अत्यन्त राम्रो छ र देशभर प्रदर्शनमा आएको छ। यहाँले तिनै चलचित्रहरूलाई पनि माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दै के कसो बनेको छ यसलाई प्रयोगको रूपबाट लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म अहिलेको यो औपचारिक कार्यक्रम यही विघटन भएको, अब नेक्स्ट कार्यक्रम भनेको हाम्रो चलचित्र हेर्ने कार्यक्रम रहेको छ भन्ने जानकारी गराउँदै यहाँहरूसम्म चाहिँ बिदा लिन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद, सेवारो।
एकदम
छ भन्नुपर्ने स्टोरी कभर गरेको छ। नयाँ कलाकारहरू भए पनि राम्रै अभिनय गरेका छन्।
एकदम राम्रो लाग्यो।
राम्रो रहेछ। म त साधारण फिल्म बनाएको होला भनेको त राम्रो पो रहेछ, धेरै राम्रो छ। अब यो फिल्म हेर्ने दुईवटा दर्शक हुन्छ, दुइटै पाटो राम्रो छ, टेक्निकल पाटो पनि राम्रो छ र कथावस्तु पनि राम्रो छ र रमाइलो गर्ने एउटा चाहिँ इन्टरटेनमेन्ट दिने खालको छ। एकदम राम्रो लाग्यो।
एकदम यो एकदमै राम्रो लाग्यो मलाई। सबै कलाकारहरूले आफ्नो आफ्नो एउटा चाहिँ भूमिका एकदम राम्रो साथ निर्वाह गरेको छ, इमान्दार साथ निर्वाह गरेको छ। यो अब छोटो समयमा यो कलाकारहरूले यत्रो ट्रेनिङ लिएर छोटो समय यति राम्रो फिल्म दिनु भनेको त एकदमै गर्वको कुरो हो। मलाई चाहिँ एकदम राम्रो लाग्यो,
त्यो धरानको सन्दर्भमा अलिअलि मिल्दोजुल्दै छ।
एकदम मिल्दोजुल्दो छ। यसले एउटा चाहिँ समाजमा एउटा सन्देशमूलक फिल्म पनि भएको छ, एउटा सन्देश पनि दिएको छ, एउटा सकारात्मक सन्देश पनि दिएको छ। त्यस कारणले समग्रमा हेर्ने हो भने यो फिल्म एकदम राम्रो लाग्यो मलाई।
मलाई चाहिँ यो अघि कलाकारहरूले जुन के अरे निर्देशकीय पक्षबाट जुन भूमिका आयो अनि जुन कार्यक्रम सञ्चालिकाले जुन भूमिका दिनुभएको थियो, त्यो भूमिकाको आधारमा चाहिँ मलाई कलाकारहरूमा कसैसँग पनि डाउट भएन। बिचरा पहिलोचोटि काम गरिरहनु भएको छ, आफ्नै खर्चमा, आफ्नै लगानीमा, आफ्नै लगनमा, आफ्नै लुगामा, आफ्नै खाएर होइन। त्यसैले उहाँहरू एकदमै धन्यवादका पात्रहरू हुनुहुन्छ। बरु समस्या चाहिँ के हो भने हामीले चाहिँ प्रश्न भन्नुपर्ने हुन्छ, त्यो राजनीतिको वितृष्णाको कारण समाजमा देखिएको त्यो विकृति हो कि राजनीतिले निम्त्याएको विकृति हो कि युवाहरूमा छाएको एउटा निराशा हो कि भन्ने छनकसम्म पाइन्छ। त्यसलाई अझ निखारेको भइदिए चाहिँ राम्रो हुन्थ्यो।
थोरै कथावस्तुमा थोरै हजुरले।
मैले इङ्गित गरेको चाहिँ हाम्रो निर्देशकीय पक्षमा है, त्यसलाई चाहिँ राजनीतिले अझै यस्तरी चाहिँ के अरे बालबच्चाहरूमा असर पुग्छ, युवाहरूमा असर पुग्छ भन्ने चाहिँ अझ दमदार रूपले निर्देशकीय ढङ्गबाट उठाएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो।
हजुर हजुर,
वास्तवमा सहरमा देखिएको अहिले यस्तै विसङ्गतिहरू हुन्। अलिकति राज्य पक्षको पनि केही कुरा चाहिँ देखाउनु पर्थ्यो। त्यत्रो मर्डर हुँदाखेरि राज्य पक्ष मौन देखियो यो फिल्ममा। त्यो चाहिँ अब निर्देशकज्यूले केही उहाँको सोचमा होला सायद।
के सुधार होला अर्को पालिमा त्यसो ओभरअल।
हजुर, मैले चाहिँ त्यस्तो लेखेँ। समग्रमा भन्नुपर्दाखेरि मलाई यो एउटा 7 दिनको वर्कसपले जन्माएको विद्यार्थीहरूले साँच्चै राम्रो गरेको एक्ट चाहिँ।
हजुर हस्, धन्यवाद।
म नै यहाँको एउटा क्यारेक्टर भएर मलाई चाहिँ राम्रो लाग्यो। अब
प्रतिक्रिया कस्तो पाउनुभयो सहभागीहरूको?
सबैजनाले राम्रै भन्नुभएको छ।
हजुर, ए हजुर हजुर,
फिल्मको बारेमा राम्रो लाग्यो। अब पहिलो प्रयास होइन, धरानको फेरि आर्टिस्टहरू पनि अब प्रोफेसनल होइन र पनि यतिको
अभिनय एकदम राम्रो छ।
राम्रो लाग्यो।
कथावस्तुहरू सबै धरानको सहर, यो युद्धको सहर भन्ने चाहिँ अलिकति धरानलै केन्द्रित गरेको भनेर पनि बुझिन्छ।
हजुर,
सुटिङ धरान
टाइटल चाहिँ अब अलिकति छोटो भएको भए अझै राम्रो हुन्थ्यो कि।
छोटो युद्धको सहर भयो, सिटी अफ वार। अलिकति अलि युद्धै पर्ला जस्तै भयो, तर भित्र त अलि युद्धै छ, तर पनि यो भित्री युद्ध भइरहेछ।
त्यसलाई अब पोजिटिभ लिनु पऱ्यो। हजुर।
हजुर हस्, धन्यवाद। हजुर,
कथावस्तु चाहिँ अहिले हामीले भोगिरहेको, हाम्रो देशले, हाम्रो वडाले, हाम्रो समाजले भोगिरहेका अन्तर्व्यथाहरू देखाइएको छ होइन। देश देशबिच युद्ध हुनु र गोली बारुदको युद्धभन्दा ठुलो युद्ध चाहिँ लागु औषध, बेरोजगार, दुर्व्यसनको चाहिँ युद्ध चाहिँ ठुलो, सामान्य त्यो युद्ध चाहिँ ठुलो युद्ध हो।
सामाजिक युद्ध भनौँ न,
यो युद्धले यसले चाहिँ खास गरेर हाम्रो समाजलाई, हाम्रो युवाहरूलाई आक्रान्त बनाएको छ। यसको बारेमा एउटा चोटिलो एउटा उदाहरण समाजको समाज ऐना देखाउने काम गरेको छ। यो कथावस्तु यसरी बुझेँ मैले।
यस कथावस्तुले मन छुयो।
मन छोएको छ समाजको एउटा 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 व्यथालाई यो फिल्मले प्रकट गरेको छ।
छोटो समयमा बनेको चलचित्र, यो कम लगानीमा बनेको मलाई धर्म लाग्छ पहिलो चलचित्र पनि धरानमा।
यो एउटा निर्देशक र कथा लेखन निर्देशकले पनि भन्नुभयो, विजय सुनेक सुब्बाजीले भन्नुभयो, यो सबै कलाकार आफैले मिलेर बिना ठुलो खर्च, बिना ठुलो लगानी, सामान्य खर्चमा कलाकार आफैले स्वयंले बनाउनु भएको उहाँले त्यो कुरा बताउनु र यो चाहिँ साह्रै प्रशंसनीय छ। ऊर्जा शक्ति दिएको छ अरू कलाकारहरूलाई पनि, मान्छेलाई पनि। एउटा सम्पत्ति मात्रै ठुलो लागत मात्रै ठुलो धनराशि मात्रै ठुलो कुरो होइन, इच्छा शक्ति ठुलो कुरो। इच्छा शक्ति भए सबै टिमले मिलेर काम गर्न सकेदेखि सामान्य खर्चले पनि एउटा फिल्म बनाउन सकिन्छ, समाजले एउटा दिशाबोध दिशानिर्देश गर्न सकिन्छ भन्ने कुरो देखाएको छ। र हामी उपन्यास पढ्छौँ, त्यो शब्दको साहित्य भयो भने यो सिनेमा चलचित्र चाहिँ यसलाई चाहिँ मैले दृश्यमा साहित्य भनेर बुझेको छु।
विशेष रोल छ होइन, त्यो अहिले नखोलाउँ, एकदम गोप्य राखेको छ, तर विशेष रोल राख्नु भएको छ हजुरको। कस्तो प्रतिक्रिया पाउनुभयो र पुरा चलचित्र हेर्नुभएको थियो कि थिएन?
मैले अगाडि हेरेको थिइनँ, आजै हो।
र हेर्नुभएको थिएन भने सुरुचोटि हेर्दाखेरि कस्तो बनाउनु भएछ थोरै भनिदिनु।
अब हुन त अब धरानलाई सेरोफेरोलाई मध्यनजर गरेर बनाएको फिल्म हाम्रो विजयजीले है। अब धरानमा भएका जुन छन् नि रोशन विकृतिले अनि राजनीतिकहरूले जुन युवाहरूलाई युज गरेपछि पछिका दिनहरूमा उनीहरूलाई मतलब नगरेपछि उनीहरू आफ्नो अभावलाई पूर्ति गर्नको लागि जुन उसमा लाग्छन्, कुलतमा फस्छन्, त्यस विषयलाई लगाएको छ यो।
तपाईँ एउटा यो चलचित्रको प्रमुख पात्रको रूपमा हुनुहुन्छ, मैले खोलिनँ।
हजुर हजुर।
यो पात्र अभिनय गर्नुलाई कति मुस्किल पर्यो? सबै टिम नयाँ टिम छ, धरानमै सुटिङ भएको, आफ्नै गाउँठाउँमा भएको।
अब यसो छ, अब यो जुन प्रशिक्षण दिएको थियो त्यो प्रशिक्षणलाई का प्रशिक्षार्थीहरूलाई यो एक प्रकारले चाहिँ एउटा ट्रेनिङको सेकेन्ड फेज हो यो। अब कस्तो हाम्रो चाहिँ नि मेहनत कस्तो भयो भन्ने कुरो चाहिँ दर्शकले चाहिँ आकलन गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
हामीसँग यतिखेर यस चलचित्रका एउटा पात्र हुनुहुन्छ मन्जु राई, नमस्कार। कस्तो लाग्यो चलचित्र, के छ? तपाईँ पहिला हेर्नुभएको थियो थिएन, यो प्रिमियर सोमा मात्रै हेरेको हो कि कस्तो लाग्यो?
मैले हेरेको थिइनँ, प्रिमियर सोमा मात्रै हेरेको है। अब सुटिङको क्रममा त हामी गइरहेको, तर मैले कहानी के कस्तो भनेर मलाई के पनि थाहा थिएन होइन। म आफै स्वयं पनि काम गरिरहेको छु, मलाई थाहा थिएन। जस्ट हाम्रै धरानको होइन रहनसहन बारे होइन, त्यो दुनियाँ विकृति भएको यस्तोहरू रहेछ होइन। मलाई राम्रो लाग्यो होइन, तपाईँहरू पनि आइदिनु होला है। मैले पनि अभिनय गरेको छु।
दर्शकको प्रतिक्रिया कस्तो पाउनुभयो?
हजुर, राम्रै पाइरहेको छु अहिलेसम्म।
दर्शकको प्रतिक्रिया कस्तो पाउनुभयो?
जतिजनाले पनि हेर्नुभयो मेरो राम्रै लाग्यो भनिराख्नु भएको छ है।
इन्जिन इन्जिन रेलको इन्जिन भनेर नृत्यमा तपाईँको नृत्य देख्न सकिन्छ, गीतमा नृत्य देख्न सकिन्छ।
हजुर हजुर
त्यो प्रमुख आकर्षक भएको छ यो चलचित्रको प्रमुख आकर्षक एउटा गीत छ, त्यो गीतमा तपाईँको अभिनय छ।
हजुर
गीतमा ढल्नु कतिको मुस्किल पर्यो?
हजुर।
त्यो गीतमा अभिनय ढल्नु कति मुस्किल पर्यो?
यस्तो सजिलै थियो, तर पनि अलिकति त्यो दिन चाहिँ एकदमै धेरै घाम लागेको थियो क्या, त्यसले गर्दा मात्रै गाह्रो भयो, नभए चाहिँ सबै राम्रै हो।
गर्मी भएको थियो भन्नुभयो।
धेरै नै गर्मी भएको, धेरै नै अति नै धेरै क्या, तर पनि हामीले चाहिँ सुख दुःख गऱ्यौँ होइन। हाम्रो अनु भाइ पनि हुनुहुन्थ्यो, अहिले भर्खर यहाँ हुनुहुन्थ्यो, कता जानुभयो होइन, उहाँले पनि धेरै मिहिनेत गर्नुभएको छ होइन। तपाईँहरूले चाहिँ यो फिल्म चाहिँ हेर्न पर्ने हुन्छ है त।
त्यस कथावस्तु चाहिँ धरानलाई छुन्छ।
हजुर हजुर, एकदमै।
कस्तो लाग्यो चलचित्र? थोरै आज प्रतिक्रिया थोरै सुनाइदिनु न।
यो हाम्रो युद्धको सहर सिटी अफ वार आज हाम्रो यो विशेष सो, यो प्रिमियर सो जस्तै हो। हेर्दै जाँदाखेरि समग्रमा फिल्म राम्रै बनेको छ। जुन फिल्ममा चाहिँ तपाईँको राजनीतिक पक्षदेखि लिएर यो लागु औषध सम्बन्धी, अब यो विकृतिहरू सम्बन्धी सबै कुराहरूलाई समेटिएको छ। र फिल्म सुरु भएदेखि अन्तसम्म हेर्दै जाँदाखेरि अब जस्तै कि अहिलेको युवा शक्तिहरूलाई चाहिँ अब राजनीतिक वर्गहरूले चाहिँ कसरी चाहिँ अब एउटा दुरुपयोग गरेर, युज गरेर, मोहरा बनाएर हैन चाहिँ अब उहाँहरू सत्तामा चाहिँ आफूलाई स्थापित गर्नको लागि जुन त्यो एउटा स्वार्थ युवा वर्गदेखि लुटिरहेको छ, त्यो कुरालाई पनि यो फिल्ममा देखाइएको छ। र हामीले यो फिल्मबाट एउटा जुनै पनि अब दर्शकवृन्दहरूले फिल्म हेरिसकेपछि त्यो फिल्मको एउटा सन्देशमूलक पार्ट चाहिँ हुन्छ। र यो फिल्मको सन्देशमूलक पार्ट भनेको चाहिँ हामी युवाहरूले चाहिँ सही बाटो, अहिलेदेखि नै सही बाटो रोजेर सही बाटोमा हिँडेर आफ्नो देशको लागि एउटा सही नागरिक भएर चाहिँ केही गर्नुपर्छ जस्तो चाहिँ एउटा सन्देश छोडेको जस्तो लाग्छ।
राजनीति र लागु औषध दुर्व्यसनको कथा विशेष गरी फोकस गरिएको छ है।
हजुर,
हजुरले यो सङ्गीतमा त अलिकति यो चलचित्रमा सङ्गीत पनि दिनुभएको छ।
यो चलचित्रमा मेरो शब्द सङ्गीतमै सजिएको एउटा नसा भन्ने गीत चाहिँ जुन फिल्मको सुरुमा कास्टिङमा जस सुनिएको थियो नि, त्यो चाहिँ हजुर त्यो हुन्छ।
हजुर, दुई लाइन सुन्न पाइन्छ हजुर? दुई लाइन।
नसाको भुमरीमा छ यो जीवन, एकछिनको लागि मात्र रमझम छ।
धन्यवाद हजुर, धन्यवाद एकदम। सिटी अफ वार युद्ध सर हेर्नु र निस्किनु भएको छ, कस्तो लाग्यो चलचित्र? चलचित्रको स्वरूप के छ, धरानको कथावस्तुलाई छुन्छ कि छुँदैन, थोरै भनिदिनु न।
चलचित्र चाहिँ एकदम राम्रो छ, हाम्रै दाजुहरूले बनाउनु भएको होइन।
हजुर
यसमा काम गर्नु नपाए पनि अहिले हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ। यसमा चाहिँ कस्तो भने पोलिटिक्स पनि लिइरहेको छ होइन, अनि जस्ट भनौँ थोरै थोरै रोमान्टिक सिन पनि छ।
हजुर,
जस्तो हाम्रो धरानमा घटनाहरू घटिरहेको छ त्यसलाई नै स्वरूप लिएर होइन प्रदर्शन गरिराख्नु भएको छ होइन। फ्यामिलीहरू लिएर होइन आएर होइन हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ भनौँ। म अहिले नखुलाउँ होला, अब हेर्न लाग्नु भएको के भन्छ मान्छेहरूले चाहिँ एकताल आएर हेर्नु नै।
पुरै चलचित्रभरि तपाईँलाई मन परेको सिन, मन छुने एउटा के दृश्य
मलाई चाहिँ यो फिल्मभरि मन परेको सिन चाहिँ वुमन पावर है।
मन पर्यो?
जसरी चाहिँ होइन मेरो रोजनी साथी र हाम्रो समृद्धि दिदीले चाहिँ एकदम भनौँ न फाइट लिनुभएको छ होइन, त्यो चाहिँ एकदम राम्रो सिन लाग्यो मलाई।
हजुर, सेल्फ डिफेन्स गर्नुभएको छ भन्नुभयो।
हजुर, सेल्फ डिफेन्स गर्नुभएको छ होइन, जसरी अब आफूभन्दा स्ट्रङ केटाहरूलाई होइन हान्नुभएको छ नि, त्यो चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर,
पहिला त म हार्दिक बधाई दिन चाहन्छु यो सिटी अफ वार होइन, जुन आज प्रदर्शन गर्यो प्रिमियम सो गरेर। र आज मैले यो फिल्म हेर्दाखेरि चाहिँ मलाई एकदम राम्रो लाग्यो। र यो एउटा लागु औषध सम्बन्धी, एउटा दुर्व्यसनी सम्बन्धी यो युवाहरूले जुन गरिरहेको यो बेरोजगारी यसरी भइरहेको, उनीहरूले बाध्यता भएर यस्तो यस्तो काम गरेको एउटा चेतनामूलक एउटा होइन सन्देश दिएको छ होइन। र म सरकारलाई पनि के भन्न चाहन्छु भने छिटोभन्दा छिटो सक्दो होइन रोजगारी सम्बन्धी केही अब कार्यक्रमहरू ल्याओस्, कार्यक्रमहरूमा राजनीतिकलाई पनि हल्का रूपमा यसले समावेश गरेको छ होइन।
अहिले राजनीतिलाई पनि यो चलचित्रमा जोडेको छ है, राजनीति पनि जोडेको छ। त्यो युवाहरू राजनीतिमा लाग्नुपर्ने अब कतिको
युवाहरू राजनीतिकमा लाग्नु भन्नाले नि यो भनेको एउटा होइन फाल्टै पाटो हो। त्यही पनि भर्सक राजनीतिक भन्दा नि युवाहरूलाई एउटा केही सिकमूलक कार्यक्रम यस्तो केही नयाँ नयाँ कार्यक्रम ल्यायो भने रोजगार होइन उहाँहरूलाई पनि धेरै राम्रो हुन्छ।
हजुर हजुर,
जस राम्रो लाग्यो, खुसी लाग्यो होइन।
त्यस दर्शकको प्रतिक्रिया राम्रो थियो नि आजको।
दर्शकको प्रतिक्रिया राम्रो थियो, स्पेसली
अवश्य युवाहरूले, धरानको युवाहरूले हेर्नै पर्ने चलचित्र एउटा बनेको छ।
हाम्रो सिटी अफ वारको एउटा गीत इन्जिनियर इन्जिनियर, त्यसमा नि मैले नि हल्का कोरस साइड डान्स खेलेको छु होइन।
हजुर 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 हजुर,
त्यसको सँगै म त अभिनय होइन, जस्ट एउटा साइड डान्सर त्यति हो।
अभिनयमा चाहिँ कति गाह्रो पऱ्यो सर त्यो नृत्यमा? हजुर हजुर,
एकदम गाह्रो त गाह्रो, टन्टनापुर घाम थिएन, तर रमाइलो भयो, समय बितेको पनि थाहा भएन।
पहिलो अनुभव हजुरको सुटिङको कस्तो हुँदो रहेछ सुटिङमा चाहिँ?
तर मेरो पहिलो अनुभव त्यो
अस्ति एकदम सुटिङ हामी चलचित्र हेरिरहेको छौँ।
क्यामेरामा अब फेस गर्नु चाहिँ एकदम गाह्रो नै हुँदो रहेछ होइन।
गाह्रो।
त्यो पनि अब जस पहिलो अनुभव, त्यस्तो नर्भसनेस नभयो भने जस एउटा अनुभव भनौँ न, त्यो नै अब। धन्यवाद सिटी अफ वारलाई, राम्रो छ, एकदम राम्रो।
यानि कि सिटी अफ वारका एक पात्र उदय कुरुङबाङ पनि हामीसँग अहिले साथमा हुन्छ। तर कस्तो लाग्यो चलचित्र फिल्मका सुटिङका कुराहरू केही बताइदिनु हामीलाई।
मलाई एकदम राम्रो लाग्यो। मैले चाहिँ हामीले जुन काम यो वर्कसपबाट गऱ्यौँ नि, अब त्यति साह्रो यतिको फिल्म हुन्छ भनिन्छ भनेर चाहिँ मैले चाहिँ आशय गरेको थिइनँ खासै भन्ने पहिला भने होइन। हामीले तर त्यसमा पनि यो राम्रो बनाउनमा डिरेक्सन र हाम्रो जुन जति पनि मेम्बर हुनुहुन्छ नि, मेम्बर क्रुहरू हुनुहुन्छ, उहाँहरूको हात पनि रहेको छ। सबैले यो हामी याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालले चाहिँ 7 दिने हामीले ट्रेनिङ दिएको थियो होइन।
हजुर
यो फिल्म बनाउने, फिल्म एक्टिङ सम्बन्धी, फिल्म अब निर्माण सम्बन्धी होइन, क्यामेरा सम्बन्धी विभिन्न उयसमा विषयवस्तुमा चाहिँ हामीले ट्रेनिङ गरेको थियो, हाम्रो संस्थाले दिएको थियो।
हजुर,
त्यसैलाई चाहिँ हामीले त्यो ट्रेनिङ साथसाथै अब यो ट्रेनिङ दिएर मात्रै हुँदैन, यसलाई केही गरौँ न त, हामीले प्र्याक्टिकल रूपमा गर्दाखेरि के कस्तो हुन्छ, फिल्म कस्तो खालको बनिन जान्छ हेरौँ न त, एकचोटि ट्राई गरौँ न त। सबै साथीहरूलाई कोही कसैले पनि कोही भन्दा कोही बढी अब त्यो तपाईँको सेयर किन नपर्ने, सेयर सहकारी स्टाइलमा चाहिँ हामीले चाहिँ फिल्म बनाउने भनेर सल्लाह गर्ने मिटिङ बसेपछि यो चाहिँ फिल्म बनाइयो।
प्र्याक्टिकल फिल्म हो भन्नु मिल्छ, प्र्याक्टिकल फिल्म तर पनि यति राम्रो बनाउनु भएको छ प्र्याक्टिकलमा।
प्र्याक्टिकल, यो प्र्याक्टिकल हो, प्र्याक्टिकल क्लास जस्तो, तर यति राम्रो बन्यो कि यति बनिँदा पनि यति राम्रो बनियो यो।
हजुर
यसमा चाहिँ अब सबैभन्दा ठुलो त अब हाम्रो क्याप्टन अब एउटा होइन डाइरेक्टर साहब नै हुनुहुन्छ, विजय सुब्बा सम्यकज्यू हुनुहुन्छ।
हजुर हजुर हजुर,
त्यसमा मैले उहाँको सहायक निर्देशन मैले पनि गरेको छु, सुरेन्द्र भुजेलले गर्नुभएको छ होइन, अब समृद्धिले बहिनीले गर्नुभएको छ होइन, उहाँहरूले सबैले गर्नुभएको छ। अनि यताबाट हामीले प्रोड्युसर अब गर्ने साइडमा पनि सबै कलाकारहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुभएको छ।
त्यो सुटिङको क्रममा यो चलचित्र एडिट गरेर आइसक्दाखेरि यस्तो चलचित्र बनेको थियो भने तपाईँलाई कतै सोच
होइन, मैले भने नि अघि नै तपाईँलाई यस्तो बनिन्छ होला जस्तो लागेको थिएन क्या, तर यो बनिँदै जाँदा हेर्दै जाँदाखेरि राम्रो बनिएछ क्या फिल्म।
लागेको थिएन? हजुर
मलाई चाहिँ जहाँसम्म धेरै स्तरीय लाग्यो, किनभने हाम्रो लगानी पनि कम, यो यतिको लगानीमा यतिको फिल्म बनिन्छ भन्ने चाहिँ हामीलाई विश्वास थियो, मलाई चाहिँ विश्वास थिएन।
हजुर,
उहाँ अरू अरू साथीहरूलाई विश्वास थियो होला, तर मलाई चाहिँ थिएन।
थिएन।
मलाई नलागेको कुरा मैले भन्नुपर्छ होइन, यो एकदम ट्रु हो होइन। मान्छेले अब यहाँ करोडभन्दा कमीको फिल्म बनिँदैन भनेर भन्छ नि, त्यो चाहिँ हाम्रो यो याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालको ट्रेनिङ गरेको हाम्रो संस्थाले चाहिँ ट्रेनिङ गरेको साथीले एउटा टिमले चाहिँ उदारीन काम गरेको छ भन्ने मैले चाहिँ विश्वास गरेको छु।
त्यसमा यति ठुलो कास्ट छ, कास्टिङहरू तपाईँको टिम ठुलो टिम छ यसमा चलचित्रमा।
हजुर, यसमा त हाम्रो ठुलो टिम छ। हामीले तपाईँको अलिकति गरौँ भने कुनै पनि उयोहरूलाई तपाईँको कुनै पनि फिल्म चाहिँ अब रिलिज हुन्छ धरानमा भयो भने याक्थुङ चलचित्रकर्मीको सबैभन्दा ठुलो बाहुल्य रहन्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तै अब चलचित्र तपाईँहरू निर्माण टिम के हुनुहुन्छ, अब चलचित्र कस्तो बनाउनु भन्दा पनि प्रतिक्रिया कस्तो पाउनुभयो दर्शकबाट चाहिँ सत्य भनिदिनुहोस् है आज।
होइन, अहिले मैले पनि अब प्रतिक्रिया धेरै राम्रो पाएँ, किनभने यतिको फिल्म यसरी बनेछ होइन, धरानको अब रहनसहनमा बनिएको अब होइन बनेको फिल्म रहेछ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। धरानको विषयवस्तुलाई उठान गरिएको रहेछ, यो चाहिँ पहिला उठान गरेर चाहिँ बनाउनु पर्थ्यो भन्ने चाहिँ उहाँहरूले भन्नुभयो। कतिपय साथीभाइले धेरै राम्रो लाग्यो भनेर भन्नुभएको छ। म पनि खुसी छु र हाम्रो टिमै खुसी छ।
ल, भूमिका मेन पात्र तपाईँको हुनुहुन्छ, कस्तो सुटिङको समस्या, चलचित्र ओभरअल सबै एडिट गरेर फाइनल प्रोडक्ट आउँदा कस्तो लाग्यो थोरै भनिदिनु।
एकदम एकदम राम्रो लाग्यो। थोरै बजेटमा ठुलो ठुलो काम गर्नु सफल भयौँ र 40,000मा पनि फिल्म बनिन्छ भन्ने उदाहरण भयो। नमुना हो यो फिल्मको। म मुख्य पात्र भएर खेल्नु नै मेरो सौभाग्य गर्व छ। जुन चाहिँ नवीन म्याङ्गोले वर्कसप दिनुभयो, त्यहाँदेखि अवसर पनि पाएँ। अरू अरू ठुला ठुला मुभी पनि खेल्नु पाउँछु भन्ने आशा र भरोसा बोकेको छु।
कतिको मुस्किल थियो यो, गाह्रो थियो यो सिनेमाको सुटिङमा फेरि कति गाह्रो भयो हजुरलाई?
हजुर, गाह्रो त गाह्रो थियो। यहाँदेखि ठिङ्गाबारी पुग्नु 300 रुपियाँ हेर्नै रिजर्भ जानु पर्थ्यो। रातिको 9-10 बजेसम्म सुटिङ हुन्थ्यो। यी हुँदा केही चिन्ता भएन। गोटा गन्तीमा जान्छु भन्दा पनि पाइन्थ्यो। ठिङ्गाबारीदेखि 9 बजे राति एक खेप आयौँ।
ल ल, के छ अब यो त मेन पोस्टरमा तपाईँको फोटो यहाँ म देख्दैछु होइन, कस्तो अनुभव भयो, कति खुसी हुनुहुन्छ यतिको चलचित्रमा आफ्नै धरानमा निर्माण भएको चलचित्रमा अभिनय गर्नु पाउँदा, त्यो पनि मुख्य पात्रमा, के छ थोरै?
हजुर, एकदम। हजुर हजुर। दर्शकवृन्दहरू यो भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला, लाइक कमेन्ट गर्नुहोला। यति फिल्म हेर्नु मन लाग्छ भने सम्पर्क नम्बर 9704175581मा कल गरेर फिल्म सो देखाउँछु भनेर सम्पर्क गर्नु सक्नुहुन्छ।
हस्, धन्यवाद हजुर। यो सिटी अफ वार युद्धको सहरका एक मेन पात्र नेगेटिभ पात्र भिलेनहरूका बोस तेज मेनाङ्बो सर, जुन अभिनयमा एकदम हामीले भर्खर चलचित्रमा हेरिसक्यौँ। सर नमस्कार हजुर,
नमस्कार सेवाहरू हजुर।
के छ, कस्तो पाउनुभयो प्रतिक्रिया? तपाईँको एक्टिङको एकदम तारिफ पनि भएको सुने, तपाईँले चाहिँ कस्तो पाउनुभयो?
खासमा यो फिल्म सबैले भनिसकेको होला, हामीले ख्यालख्यालमा एउटा ट्रेनिङको दौरानमा त्यो फिल्मको पनि एउटा अभिनयको रोल, मेकिङको रोल राखेकोमा दुई दिन एउटा फिल्म बनाउँदाखेरि सबै साथीहरूले होइन यसलाई चाहिँ एउटा हामीले केही आफै पैसा खर्च खाजा खाने निकालेर यसलाई फिल्म बनाउँ न त भनेर चाहिँ सुरु गरियो।
हजुर हजुर
त्यसमा विशेष गरी हाम्रो डाइरेक्टर विजय संयोग ज्यूको एकदमै ठुलो मेहनत छ।
हजुर।
त्यसमा हाम्रो एम दिलिङसाज्यूको पनि अब धेरै छ। अनि हाम्रो सुरेन्द्र भुजेलज्यूहरू उहाँहरूले चाहिँ धेरै यहाँ मेहनत गर्नुभएको छ। तर जस तपाईँले भने चाहिँ ओभरअलमा यो फिल्म यस्तो हुन्छ भनेर चाहिँ मलाई पनि लागेको थिएन। तर
दर्शकको प्रतिक्रिया चाहिँ सधैँ राम्रै थियो।
प्रतिक्रिया पनि अब उही अब क्लोजको साथीहरूले शर्माइले भनेको भने फाल्टु कुरो, नत्र नै उहाँहरूले राम्रो छ भन्नुभएको छ।
हजुर हजुर
त्यो चाहिँ उहाँहरूकै अब
हजुर। मैले त्यो दाइलाई मैले निकै चलचित्रमा खेलेको पनि पहिला देखेको छु। यो नेगेटिभ रोल चाहिँ अलिक कमै खेल्नु भएको थियो, यसमा अलिक नेगेटिभ रोल खेल्नु भएको छ, कस्तो अनुभव हुँदो रहेछ? अब के छ, गाली आउँछ कि भन्ने डर चाहिँ त्यो?
यसमा चाहिँ सुरुमा चाहिँ मलाई त्यस्तै थियो, किनभने अब त्यो फिल्मको कन्सेप्ट पुरा मलाई थाहा थिएन।
हजुर
अब बोसको रोल खेल्ने भनेर अब सुरुदेखि मलाई नै रिकमेन्ड थियो।
हजुर
तर खेल्दै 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 लास्टमा जाँदाखेरि अन्तिममा चाहिँ त्यो सुट गरेकै जस्तो झन् गरेको भए त बर्बादै थियो होइन।
हजुर
तर अहिले चाहिँ उहाँहरूले झलाक झुलुक मात्रै देखाउनु भएको छ। अनि मलाई के चाहिँ डर थियो भने इभन मेरो छोराछोरीले पनि हेर्ला होइन, आफन्तहरूले, अब विशेष गरी हाम्रो महिला समाजमा अलिकति यो फिल्मको बारेमा अलिकति उहाँहरूले बुझ्नु सक्नुहुन्न, त्यसले गर्दाखेरि अलिकति धेरै गाली आउला जस्तो डर थियो।
हजुर हजुर हजुर।
तर अहिले चाहिँ अब त्यो यस्तो रहेछ घटनाक्रम भन्ने मात्रै देखाएको छ।
तर एकदम तपाईँको अभिनय त्यसमा एकदम देखिन्छ कि भिलेन नै भिलेन देखिन्छ, त्यो त मैले त्यो भएर तारिफ गर्दैछु। तपाईँले अघि भन्नुभयो हेर्नेलाई पनि झुक्किन सक्छ, यो त भिलेनै हो कि साँच्चीकै भन्ने कुरा पनि हुन्छ।
हजुर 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 झन् त्यो अगाडिको सिनमा त फेस देखाएको छैन, त्यसले गर्दाखेरि मान्छेले पनि अलिकति त्यो टाट्टु साट्टु देख्दाखेरि को रहेछ कस्तो रहेछ अनि भरे फेस मेरो अलि पछाडि मात्रै देखाएको छ नि।
हजुर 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 हजुर
तर ओभरअलमा चाहिँ साथीहरूले विशेष अब अघि हाम्रो सुरेश नियङजीहरू जारीको लेखक पनि हुनुहुन्छ, शेखर दाईहरूले यो यतिको रोल एकदम राम्रो गर्नुभएको छ भनेर भन्नुभएको छ।
हजुर
त्यसले गर्दाखेरि म एकदमै खुसी छु।
खुसी हुन्छ, धन्यवाद हजुर। सिटी अफ वार युद्धको सहरका निर्देशक विजय सम्यक लिम्बूजी हुनुहुन्छ र उहाँसँग यस चलचित्रको बारेमा थोरै हामी जानकारी लिनेछौँ। के छ सर, कस्तो लाग्यो प्रतिक्रिया पाउनुभयो आज?
सर्वप्रथम त नमस्ते। आज यस हाम्रो युद्ध सहरको चलचित्रलाई माया गरेर यहाँसम्म आएर हाम्रो चलचित्रलाई हेरिदिनु भयो, समीक्षा गरिदिनु भयो, त्यो नै हाम्रो लागि एकदम खुसीको कुरो, गर्वको कुरो होइन। र मलाई एकदमै खुसी यस अर्थमा लागिरहेको छ, हामीले निमन्त्रण गरेको हाम्रो अतिथिहरू, हाम्रो सबै कलाकार, पत्रकारज्यूहरू सबै आएर यहाँ हामीलाई साथ दिनुभयो, एकदम खुसी लागिरहेको छ।
के यो चलचित्रले धरानको जुन कथावस्तु बोक्नु खोजेको छ, तपाईँको व्यक्तिगत रूपमा चाहिँ के छ, यसले बोके जस्तो लाग्छ तपाईँको लास्ट फाइनल प्रोडक्ट हेर्दाखेरि?
यो एक्चुली पुरै कथा त बोक्नु सम्भव नहोला, किनभने धरानको कथालाई हामीले एउटा चलचित्रको समयमा देखाउनु सम्भव छैन। तर पनि धरानमा हिजोको अवस्थादेखि आजको अवस्थामा एउटा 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 पाटो चाहिँ यथावत छ है भन्ने चाहिँ हामीले दर्शाउन खोजेको मात्रै। अरू कुरामा धेरै नेगेटिभ छैनौँ हामी पोजिटिभ छौँ। राम्रो सकारात्मक कुरोहरू पनि छ, धेरै विकास भएको छ, हाम्रो नेतृत्ववर्गले धेरै राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ। तर पनि एउटा पाटो चाहिँ कता कता अँध्यारो नै छ कि भन्ने चाहिँ हामीले एउटा झौझकाउनु मात्रै खोजेको, यसमा अरू केही नेगेटिभ हामीले त्यसमा देखाउन खोजेका छैनौँ।
कतिको मुस्किल पर्यो जस्तै यहाँ अभिनय गर्नेहरूदेखि लिएर अघि पनि भनिहाल्नुभयो प्र्याक्टिकल रूपमा चलचित्र बनाएको हो, अब ट्रेनिङ तालिम प्राप्त भएपछि तपाईँ एउटा राष्ट्रिय चलचित्र निर्माण गरेको मान्छे, अभिनय पनि गर्नुभएको मान्छे, कतिको मुस्किल पर्यो?
यो चलचित्र एउटा प्रोजेक्टको रूपमा काम गर्दाखेरि मुस्किल भन्दाखेरि पनि मजा चाहिँ यस अर्थमा आयो कि सबैले सबै एउटा विधामा सिक्ने अवसर पायौँ। मैले पनि केही कुरा सिक्ने अवसर पाएँ, हाम्रो परीक्षार्थीहरूले धेरै कुरोहरू उहाँहरूले पनि सिक्ने अवसर पायो। त्यो सिकेको कुरोहरूलाई उहाँले उपयोग गर्नु सक्नुहुन्छ अर्को प्रोजेक्टहरूमा पनि। यस अर्थमा हामीले एउटा प्राविधिक र कलाकारलाई एउटा प्रोफेसनल रूपमा काम गर्नु सकिन्छ है, यसरी काम गर्यो भने भन्ने एउटा लय पक्रिनुलाई सजिलो हुन्छ कि भन्ने चाहिँ यो कामहरूबाट चाहिँ केही हदसम्म हामीलाई सन्तुष्टि छ।
आज यो धरानमा सिटी अफ वारको प्रिमियर भइरहेको अवस्थामा अब अरू दर्शकबिनहरूले चाहिँ कतिखेर कहिले हेर्नु पाउन सक्छन् यो चलचित्र?
हामी चाँडै यसलाई हाम्रो एउटा प्रोसेसमा लान्छौँ र आज चाहिँ हामीले यस अर्थमा कि यो चलचित्रलाई हामीले अडियन्स माझ लानु सक्छौँ कि सक्दैनौँ, किनभने यो सिकाइको क्रममा बनाएको चलचित्र पनि यसलाई नभनिहालौँ, यो एउटा प्रोजेक्ट हो, वर्कसप गर्दाखेरि बनाइने प्र्याक्टिकल प्रोजेक्ट हो। प्र्याक्टिकल प्रोजेक्टलाई चाहिँ हामी चलचित्रको रूप दिन सक्छौँ कि सक्दैनौँ भनेर यहाँ जस्तो पत्रकारहरूलाई, हाम्रो अग्रज दिग्गज कलाकारहरूलाई अनि हाम्रो नेताहरूलाई, नेतागणहरूलाई ल्याएर यो देखाइरहँदाखेरि उहाँहरूबाट फिडब्याक लियौँ र हामी आगामी दिनमा हाम्रो सिकाइको क्रममा केही कमी कमजोरी छ भने हामीले उहाँहरूबाट त्यो सल्लाह सुझावहरू लियौँ भन्ने हिसाबले हो। र यसलाई फर्दर हामी एउटा प्रोसेसमा लान्छौँ र प्रोसेसलाई हामीले लगेर यसलाई हामी आम दर्शकलाई पनि देखाउने हाम्रो योजना चाहिँ छ।
के भन्नु उहाँहरूले, जस्तो तपाईँले भन्नुभयो कलाकार अनि नेताहरू जनहरूलाई देखाउनु भयो,
उहाँहरूले के भन्नुभयो भने यथार्थमा धरानमा मात्रै होइन, सबै ठाउँमा यो पाटो चाहिँ अँध्यारै छ, किनभने धरानमा मात्रै हामी रहेर यो पाटो देखेको हो। तर आम विकास क्रममा चाहिँ यो युवाको जुन समस्याहरू छ त्यो युवाहरूलाई जसरी चुनावी ताका परिचालन गरिन्छ, तर चुनाव चलेपछि उहाँहरूलाई लथालिङ्ग अवस्थामा छोडेपछि त्यो कन्टिन्युटी लिनुलाई उनीहरूले अर्को बाटो पक्रिनु पर्ने हुन्छ। त्यो चिज चाहिँ हाम्रो धरानमा मात्रै होइन, सबै ठाउँमा छ।
सबै ठाउँमा।
अब यो कुरालाई चाहिँ हामीले चाहिँ अलिकति सुधार्नुपर्छ भन्ने कुराहरू उहाँले एनालाइज गर्नुभएको छ।
ए हजुर, के छ अब युवाहरूले चाहिँ हेर्नै पर्ने चलचित्रको रूपमा यसलाई लिन सकिन्छ, किनकि अहिलेको जुन युवाहरू तपाईँले भन्नुभयो यसमा अलिक लागु औषध पनि थपिएको छ र राजनीतिमा पनि थपिएको छ। अहिले राजनीति लागु औषध एकदम विशेष पोइन्ट भएको छ, त्यो चाहिँ युवाहरूलाई एकचोटि हेर्नु सुझाव दिनुहुन्छ नि?
युवाहरू अनि हाम्रो समाजका हाम्रो अग्र उसमा रहनुभएका नेतृत्ववर्गहरूले सबैले हेर्नुपर्छ यो, किनभने कहिले कहिले हामी आफै पनि हाम्रो शरीरमा लागेको दागहरू हाम्रो आँखाले हेर्नु सक्दैनौँ होइन, र हामी कहिले कहिले ऐना हेर्नुपर्ने हुन्छ।
हजुर
ऐना हेर्दाखेरि यो लाइफ लाइटमा के छ कसो छ देख्छौँ। त्यो अवस्थामा हामीले हेऱ्यौँ भने चाहिँ हामीले आफूले गर्दै गरेको काममा भएको कमजोरीहरू, जसरी चलचित्र निर्माण गर्दा हामीले कमजोरीहरू पत्ता लाग्यो अहिले आज हेर्दा होइन, हामी यहाँ चाहिँ हामीले गल्ती गरेछौँ, यहाँ कलाकारहरूले यहाँ चाहिँ मैले अभिनयमा यसरी गल्ती गरेछु, यहाँ डायलग बोल्दा यसरी गल्ती गरेछु भने जस्तै उहाँहरूले पनि के छ भने यो चलचित्रको माध्यमबाट चाहिँ ए है हामीले काम गर्दै जाँदा धेरै काम राम्रो काम त गऱ्यौँ, ठुलो ठुलो काम गऱ्यौँ, तर सानो एउटा काम चाहिँ छुटेछ कि क्या हो, यो कामलाई चाहिँ हामीले अब ध्यान दिनुपर्छ भन्ने चाहिँ उहाँहरूले एनालाइसिस गर्नुहुन्छ, महसुस गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो उद्देश्य रहेर यो चलचित्रलाई चाहिँ यो विषयमा चाहिँ हामी काम गरेको।
हस्, धन्यवाद। The city of war युद्धको सहरका प्रोजेक्ट म्यानेजर भनौँ न व्यवस्थापन, जो चाहिँ सम्पूर्ण टिमहरूलाई व्यवस्थापन गर्नुभएको र याक्थुङ चलचित्रकर्मी सङ्घका केन्द्रीय अध्यक्ष नवीन मेनाङ्गो सर हुन्छ। सर नमस्कार।
नमस्कार।
के छ आजको यो चलचित्र सिटी अफ वार युद्धको सहरले कतिको मन छुयो दर्शकहरूको, थोरै हजुरले प्रतिक्रिया दिनु न।
अब हामी चाहिँ यो फिल्मको आयोजक नै पऱ्यौँ भनौँ, फिल्म मेकरै पऱ्यौँ होइन। हामी यसमा जो एउटा पात्रमा मैले खेलेको पनि छु।
हजुर,
अब चलचित्र राम्रो बन्यो अथवा मन छोयो भनेर अब हामीले भन्नु आफैले अप्ठ्यारो कुरो हो, तर दर्शकहरूको प्रतिक्रियाहरू चाहिँ फिडब्याक राम्रै नै आइरहेको छ होइन।
दर्शकको कस्तो पाउनु प्रतिक्रिया? हजुर
विशेष गरेर हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भनेर भन्दाखेरि यो चाहिँ एउटा विशेष गरेर चलचित्र नै बनाउनु पर्छ भनेर चलचित्र वास्तवमा बनाइएको होइन। यो चाहिँ एउटा हामीले जो याक्थुङ चलचित्रकर्मी सङ्घले 38 जनालाई ट्रेनिङ दिएको थियो चलचित्र मेकिङ सम्बन्धी, चलचित्रका अभिनय सम्बन्धी, र त्यो अभिनय त्यतिखेर प्र्याक्टिस गर्नेहरूले होइन चाहिँ के भन्यो त भनेर भन्दाखेरि एउटा प्रयोग गरौँ, हामी पनि एउटा फिल्म जस्तो एउटा चाहिँ निर्माण गरौँ भन्ने हिसाबले गर्दाखेरि त्यसमाथिकन पनि फेरि चाहिँ फिल्म बनाउँदै गर्दाखेरि अहिलेसम्म चलिआएको जुन एउटा रीति छ जो चाहिँ चलचित्र निर्माण गर्दाखेरि चाहिँ तपाईँको करोडौँ पैसा खर्च गर्नुपर्ने, लाखौँ पैसा खर्च गर्नुपर्ने होइन।
हजुर
यदि फिल्म इनकेस चलेन भनेदेखि त एउटा मान्छेको चाहिँ घर जग्गा नै जाने जस्तो एउटा जुन चाहिँ प्रकारको एउटा जुन संस्कार जुन छ होइन, त्यसो पनि नहोस् होइन। उहाँहरू इन्ट्रेस्ट गरेर आउनुभएको छ, उहाँहरूको चाहिँ नि स्किल एउटा देखाउने प्लेटफर्म चाहिँ होस्, तर उहाँहरूको चाहिँ नि तपाईँको जाइजेथा पनि चाहिँ नि भोलि गएर बिग्रिहाल्यो भने होइन, सफल भयो भने त भइहाल्छ, तर विफल भयो भनेदेखिको बिग्रेर उहाँहरूको जीवनमा पनि कुनै आघात नहुने प्रकारले चाहिँ नि ती 38 जनाहरू मध्येमा होइन दुई चारजना यसो प्लस माइनस गरेर चाहिँ नि तपाईँको यो फिल्म चाहिँ थोरै थोरै बजेट उहाँहरू 1-2 हजार 1-2 हजार यसो खाजा खाने हिसाबले अथवा प्राविधिकहरू चाहिँ फेरि प्राविधिकहरू पनि हामीले उत्पादन गरेको यो चलचित्रबाट होइन, कलाकारहरू पनि यो चलचित्रको माध्यमबाट उत्पादन गरेको। म आग्रह के गर्न चाहन्छु भन्दाखेरि यो फिल्मलाई एकदमै फिल्ममै हो भनेर अरू फिल्मको कम्पेयर गरेर नहेरिदिनु होला। तथापि पनि होइन, त्यसो हुँदै गर्दाखेरि त मैले त फेरि सोचेको पनि थिइनँ यो यस्तो बनिन्छ होला भन्ने होइन, किनकि स्टोरी पनि के थियो थाहा छैन होइन। कलाकारहरू हेरेर उहाँहरूको चाहिँ गेस्चर पोस्चर होइन, उहाँहरूको चाहिँ एक्टिङको क्यापेसिटीहरू होइन, त्यो उहाँहरूको ट्यालेन्सीहरू हेरेर चाहिँ तपाईँको चाहिँ राख्नुपर्ने स्थिति भएको हुँदाखेरि अब यो फिल्म यस्तो बन्छ जस्तो पनि लागेको थिएन, तर एउटा फिल्म यतिको राम्रो बनेको छ भन्ने कुरा चाहिँ फिडब्याक पाएको छ।
त्यस तपाईँलाई चित्त बुझ्यो चलचित्र बनाएको?
एकदम चित्त बुझ्दो छ।
जस्तै काठमाडौँ केन्द्रित यो चलचित्र बन्ने क्रम भइरहेको अवस्थामा अहिले धरानमा पनि विभिन्न चलचित्र बन्ने क्रम जारी छ। यो चलचित्रले उहाँहरूलाई के छ, कतिको यहाँ धरानमा आएर सुटिङ गर्नुलाई कतिको लालच लोभ देखाउँछ?
वास्तवमै संसारभरि नै कस्तो स्थिति छ भन्दाखेरि चलचित्रहरूको तपाईँको चाहिँ डिसेन्ट्रलाइज हुन्छ जुनसुकै राष्ट्रमा पनि है। तर नेपाल चाहिँ अहिलेसम्म डिसेन्ट्रलाइज एउटा हबको रूपमा होइन पुरै चाहिँ स्थापित नभइरहेको अवस्था हो। तथापि धरानमा अथवा पूर्वको यो एक नम्बर प्रदेशभित्र चाहिँ तपाईँको धेरै म्याक्सिमम फिल्महरू बनिन्छ। त्यसमाथिकन पनि कल्चर जनराको फिल्महरू चाहिँ म्याक्सिमम बनिने गर्छ, जो चाहिँ एउटा नेपालको आदिवासी जनजातिहरूको अथवा रैथाने माटोको कथाहरू होइन, त्यहाँका सुगन्धहरू, त्यहाँका चाहिँ तपाईँको त्यो चिजलाई चाहिँ लिएर चाहिँ निर्माण हुने गर्दछ। मलाई के लाग्छ भनेर भन्दाखेरि अबको दिनमा पनि चाहिँ तपाईँको जुन प्रकारको चलचित्र निर्माण चाहिँ मतलब केन्द्रबाट मात्रै हुन्छ भन्ने कुराको जुन भ्रम चाहिँ यसरी तोडिँदै आएको छ। तर पनि यहाँ बसेर धेरै अप्ठ्यारा र चुनौतीहरू चाहिँ छन् कि जो हामीले भोग्दै आएका छौँ होइन। चुनौतीहरू के छन् त भन्दाखेरि चाहिँ प्रविधिको कुराहरू, प्रविधिहरू पर्याप्त मात्रामा उपलब्ध नहुनु, सुटिङ गर्दै जाँदाखेरि तपाईँको चाहिँ राम्रा क्यामेरा होइन, राम्रा चाहिँ त्यसलाई सपोर्ट गर्ने चाहिँ लेन्सहरूको कुराहरू भए, अब चाहिँ तपाईँको प्रकाशका कुराहरू भए होइन, अब यस्ता कुराहरू भयो।
हजुर,
पोस्ट प्रोडक्सनमा पनि जाँदाखेरि चाहिँ नि तपाईँको चाहिँ नि अब यहाँ पनि छन् त होइन, तर राम्रो क्वालिटीकोहरू छैनन्। तर अब हामीले के लाग्छ भनेर भन्दाखेरि यो सबै खालको चाहिँ नि अब धरानमा आइसकेको छ लगभग होइन।
पर्याप्त छैनन्। हजुर,
अझै यसलाई चाहिँ नि एकदमै मतलब अलिकति क्वालिटीको चिजहरू ल्याउन जरुरत छ, ल्याइसके पछाडि राम्रो हुन्छ।
यो चलचित्रमा तपाईँको एउटा अभिनय पनि हामी देख्न सक्छौँ, विशेष गरी राजनीति र यो लागु औषध दुर्व्यसन विरुद्धको यो कथा बोकेको चलचित्रमा तपाईँको राजनीति तर्फबाट एउटा अभिनय पनि छ। के छ यो राजनीति अभिनय गर्दा कतिको मुस्किल पर्यो र अन्य अरू जस्तै प्र्याक्टिकल कुरा भन्नुभयो, नयाँ भर्खर अभिनय सिक्दै गरेको तालिम लिएर आएकाहरूसँग कतिको तपाईँले एउटा अनुभव, पुरानो अभिनयकर्ता पनि हुनुहुन्छ, निकै निकै लामो।
यस्तो हुन्छ, कस्तो भन्दाखेरि कलाकार जतिसुकै पुरानो होस्, तर जहिले पनि एउटा जुनसुकै पात्रहरू नयाँ गर्दाखेरि त्यहाँ चुनौती अवश्य पनि हुन्छ होइन। म कलाकार पुरानो, म यो गर्छु, गर्नु सकिहाल्छु नि भन्ने खालको कुरा रहँदैन। किन भन्दाखेरि प्रत्येक क्यारेक्टर नयाँ हुन्छ क्या होइन, नयाँ क्यारेक्टर हुन्छ।
हजुर,
त्यो क्यारेक्टरमा चाहिँ नि प्रवेश गर्नुको निमित्त चाहिँ तपाईँको चाहिँ चुनौती त अवश्य पनि हुन्छ।
यस आज धरानका दुई तिनजना वडाध्यक्ष र उपमेयर समेत आउनुभएको थियो, उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुभयो थोरै त्यो अन्त्यमा?
उहाँहरूको प्रतिक्रिया एकदम राम्रो थियो। विशेष गरेर हाम्रा उपमहानगरपालिकाका होइन, धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगा, वडा अध्यक्ष चाहिँ नरेश युवाराम लगायत वडा सदस्य बादल भट्टराईहरू लगायतका जनप्रतिनिधिहरू पनि आउनुभएको थियो। उहाँहरूले जहिले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ। याक्थुङ चलचित्र कर्मी सङ्घले गरेको हरेक प्रोग्रामलाई होइन, मलाई भन्नाले चाहिँ नि याक्थुङ चलचित्र कर्मी सङ्घलाई गरेको उहाँहरूको कलाप्रतिको मोह हो होइन। कस्तो हो भनेर भन्दाखेरि विकास भन्ने बित्तिकै एउटा पुल बनाउनु, रोड बनाउनु होइन, कुलो कलेसा मात्रै बनाउनु होइन, एउटा चाहिँ नि सामाजिक परिस्थितिलाई चाहिँ नि तपाईँको उठाउनुको निमित्त भूमिका हो। अर्को कुरा के हो भने भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि यो यहाँ बसेका, यो टेरिटोरीमा बसेका मान्छेहरूको पनि चाहिँ नि तपाईँको चाहिँ नि सोचाइको परिवर्तन गर्नु पनि चाहिँ नि तपाईँको विकास हो होइन। अनि उहाँहरूको शैक्षिक क्षेत्र उकास्नु पनि विकास हो। कला र संस्कृतिको संरक्षण गरेर त्यसको प्रवर्धन गर्न, त्यसलाई स्थापित गर्न पनि विकास हो। यस्ता कुराहरू चाहिँ नि उहाँले बुझ्नुभएको छ र उहाँले जहिले पनि चाहिँ नि कला र संस्कृतिलाई सम्मान गर्नुहुन्छ। अझ उहाँले यति, मलाई त के लाग्छ भने धरानी कला त 200 सालदेखिको चाहिँ नि इर्दगिर्दबाट सुरु भएको हो होइन। 200 सालबाट चाहिँ नि इर्दगिर्दबाट चाहिँ नि यो कला यात्रा सुरु भएको हो होइन। यो कला यात्रा त नेपालका सम्पूर्णले चाहिँ नि सम्मान गर्नुपर्नेछ धरानी कलालाई। त्यस कारणले गर्दाखेरि उहाँले बुझ्नुभएको छ, उहाँले माया गर्नुभएको छ र यसरी जहिले पनि हामीलाई निरन्तर साथ सहयोग गर्दै आउनुभएको छ।
धन्यवाद।